तर अहिले पनि त्यो मान्छेले दाइ यो मान्छे यस्तो है भनेर पनि हिँड्छ दाइ, अहिले पनि हिँड्छ दाइ।
अहिले पनि त्यस्तो बोक्सीको आरोप पनि सहनु पऱ्यो है मम्मीले।
अनि सहनु परेन नि त दाइ।
आमालाई पनि रहर थियो होला नि सँगै राख्नको लागि त होइन छोरालाई, तर तपाईँको पीडा देखेर सक्नु भएन।
कसो हजुर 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 त्यस्तो उता एयरपोर्टमै हुँदैन यस्तो आमा यति रुनु भएको नि,
किन?
छोरो राम्रोसँग होइन कि अब बिरामी भएर फर्केको छ मेरो छोरो भनेर चाहिँ आमा यति रुनु भएको दाइ।
आमा बाबाको सपना पुरा नहुँदासम्म चाहिँ प्लिज हामीसँग राखिदिनुहोस्।
सपना मेरो आमा हजुर दाइ, आमा नै, आमा शब्द नै क्या दाइ। गरेकै छु दाइ, नगरेको होइन, गरेकै छु। अब गर्दा गर्दा पनि अब भएको छैन, के त अब भोलि गर्न नपाउँदै बाबा आमाले छोडेर जाने हो कि जस्तो पनि लाग्छ दाइ। के थाहा भोलि अब मैले अब सपना पुरा गर्न नपाउँदै अब छोडेर गयो भने त अब के काम लाग्यो दाइ है, यत्रो दुःख गरेको।
आमाको अनुहार हेर्न त्यो बिदाई हुने बेला
हाँसेरै जान्छु म त जस्तो लागिरहेको छ दाइ, आमालाई हँसाएरै जान्छु दाइ, रुवाएर चाहिँ जाँदिनँ म।
है हो। अहिले त एकदम एकदम चर्चामा पनि हुनुहुन्छ नि गर्लफ्रेन्डसँगको भिडियोले।
अनि दाइ एकदम त्यो दाइ, त्यो पब्लिकले धेरै माया गरिदिनु भएको दाइ।
के हो कुरो? उहाँहरूले चाहिँ चाहन्छन् रिलमा मात्र होइन रियलमा पनि यो जोडी एक भइदियोस् भन्ने चाहन्छन्।
हजुर
त्यो चाहना पुरा होला?
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
कहाँदेखि जाऊँ त अब,
हुन्छ दाइ, अब
कहाँदेखि जाऊँ?
जतादेखि सुरु गर्दा नि हुन्छ।
त्यो त मम्मीसँगै गर्ने रहर थियो, अब पुरा भइएन हो, कुनै दिन होला, आशा गरौँ है।
हजुर हुन्छ हजुर
अब दसैँको माहौल पनि छ होइन, अनि सबैजना विदेश हुने पनि घर आएर दसैँ जान खोजिरहेको हुन्छन्, चाहे दसैँमा अब काठमाडौँ आउने विदेश हुने मान्छे पनि घर जान खोजिरहेका हुन्छन् होइन।
हजुर दाइ हजुर।
त तपाईँ चाहिँ दसैँको माहौलमा यता हुनुहुन्छ घर छोडेर, किन?
म गाउँदेखि चाहिँ यस्तो दाइ, त्यो बिरामीकै कारणले क्या मेरो चाहिँ अब खै के भन्नु,
उपचारको लागि हो त अहिले?
हजुर उपचार नै भनौँ, उपचारको लागि नै। अब उता गाउँमै अब आमासँगै बसेर बस्नु त अब मन थियो, अब उपचार नै भनौँ।
यता हुने भएको हुनाले चाहिँ ओके।
हजुर
झुट नबोली भन्नु ल।
ए हवस् हुन्छ।
सुरुमा फ्यामिलीदेखि नै जाऊँ न त, को को हुनुहुन्छ परिवारमा?
परिवारमा मेरो आमा बुवा, चारवटा दिदी, तिनजना हामी दाजुभाइ, अनि भाउजू, भाउजूको छोराछोरी हुनुहुन्छ।
ओके, ठुलो फ्यामिली छ है।
एकदम बिग फ्यामिली। हजुर
अब चर्चा सबैतिर भइरहँदाखेरि चाहिँ मम्मीको मात्र कुरा आइरहेको छ क्या जतिखेर पनि, बाबाको कुरा चाहिँ किन आएन होला भन्ने प्रश्न आइरहेछ क्या मान्छेहरूमा, अथवा मनमा आउँछ क्या बुवाको कुरा चाहिँ किन आएन होला, मम्मी मात्र भनिरहनु भएको छ भन्ने कुरा छ
हजुर ए हजुर सबैले मलाई पनि अब त्यही नै क्वेसन गरिराख्नु भएको छ, खोइ किन किन अब अगाडि आमा नै आउँछ, तर बाबालाई माया नगर्ने होइन, माया त गरिन्छ, गर्छु नै, तैपनि अगाडि चाहिँ अब आमा नै।
है।
हजुर आमा नै अगाडि आउँछ। अब माया नगर्ने त होइन, माया गर्छु, तर अगाडि आमा नै।
त्यो एउटा भिडियो हेरेको थिएँ मैले पनि, यहाँ वल्लोबाट चिच्याउनु भएको आमा आमा भनेर चिच्याउनु भएको थियो नि, त्यो
हजुर त्यहाँनिर मैले बाबालाई पनि देखाएको थियो एन्ड कसले नोटिस गर्नुभयो कि नै, बाबा चाहिँ त्यति बेला ठ्याक्कै गोठालो जानुभएको रहेछ। अनि त्यहाँनिर भिडियोमा बाबा पनि हुनुहुन्छ।
ओके, बाल्यकाल कस्तो थियो यहाँको?
बाल्यकाल खै अब त्यो कसरी बित्यो भनौँ बाल्यकाल, त्यस्तै हावातालमै बित्यो होला सायद। दुःख त दुःख नै अब, तर
दुःख गर्नु पऱ्यो बाल्यकालमा?
गरियो त्यही गर्नु चाहिँ।
कस्तो थियो फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो यहाँको?
हाम्रो फ्यामिली ब्याकग्राउन्ड अब त्यस्तो थिएन त्यही।
राम्रो थिएन?
हजुर, एकदम बाबाले चाहिँ एकदम सङ्घर्ष गरेर यहाँसम्म अब ल्याइपुऱ्याइदिनु भयो, यही नै ठुलो कुरा। हजुर, पैसा त अब
अभाव थियो पैसाको?
अभाव नै थियो नै त्यही।
है, जे हो त्यो बोल्नु भन्नुपर्दा त अभाव थियो।
हजुर, अभाव थियो।
भनेपछि बाल्यकालमा सङ्घर्ष धेरै नै भयो भाइको?
सङ्घर्ष भयो त्यही गाउँघरमा त्यो घाँस दाउरा यताउता, अनि त्यो चाहिँ गर्ने नै हो दाइ मैले।
त्यो सामान्य पनि हो, घाँस दाउरा त हामीले पनि गरेका हौँ होइन? त्यो बाहेक अरू केही कामहरू गर्नु पऱ्यो?
त्योभन्दा अरू त मैले अस्ति उता दाइकोमा पनि भनेको थिएँ, इट्टा सिट्टा बोक्ने अनि त्यो फर्निसिङ कामहरू चाहिँ त्यतातिर अलि लाग्यो म चाहिँ।
ज्यामी काम पनि गरियो यसरी बुझौँ है, गर्नुभयो।
हजुर, धेरै गरेँ थोरै मात्रै।
बाबाको सङ्घर्ष चाहिँ के थियो?
मेरो बाबाको सङ्घर्ष एकदम, बाबाले चाहिँ त्यो मिस्त्री काम गर्ने, घर बनाउने काम गर्नुहुन्थ्यो, त्यस्तो नै गर्नुहुन्थ्यो। त्यो गरिसके पश्चात खच्चड पनि चलाउनु भयो, धेरै खच्चड चलाउनु भयो। खच्चड चलाइसकेपछि अनि मिल चलाउनु भयो, मिल चलाएर फेरि फर्निचर चलाउनु भयो। फर्निचर अहिले हुनुहुन्छ। बाबालाई फेरि यस्तो के अरूले जे गरेको छ त्यो गर्न के मन लाग्ने।
गर्नुपर्ने।
हजुर, अब बाबा सोझो मान्छे, तर त्यो फर्निचर खोल्न नि एकदम दुःख गर्नुभयो, एकदम एकदम मतलब एकदम सङ्घर्ष गर्नुभयो क्या त्यो गर्नलाई चाहिँ बाबाले।
है, कस्तो गर्नु पऱ्यो भन्नाले? आमाको सङ्घर्ष?
आमाको सङ्घर्ष चाहिँ त्यस्तो मलाई ठ्याक्कै यही भनेर त अलि थाहा भएन दाइ। आमा घरमै नै हजुर, त्यति अलि बुझेन, अलि सानोमा चाहिँ।
सानोमा।
हजुर, बाबाले चाहिँ धेरै सङ्घर्ष गर्नुभयो एकदम।
कति?
बाबाले त्यति सङ्घर्ष नगरेको भए सायद हामी अहिले यो ठाउँमा हुन्थेन नि त्यही।
पक्कै पनि, पक्कै पनि।
पक्कै पनि।
त्यही त, आमाको माया देखिन्छ, बाबाको सङ्घर्ष देखिन्छ क्या, होइन?
हजुर हजुर, त्यो चाहिँ माया नगर्ने होइन, बाबालाई पनि माया गर्छु हजुर, तर बाबालाई देखाउँदैन क्या। बाबासँग खै अब आमाकोसँग जस्तो त्यो जाँदै जाँदैन, माया गरिन्छ तर हजुर त्यो हजुर हजुर हजुर
त्यो देखाइँदैन, क्लोज भइँदैन। र डर पनि हुन्छ बाबासँग अलिकति होइन, आमाभन्दा चाहिँ त्यो डर हुन्छ होइन?
आमासँग अब सबै कुरा सेयर गरिन्छ, गर्न सकिन्छ, बाबासँग किन किन तर त्यस्तो बाबा मेरो त्यो गाली गर्ने यताउता त्यस्तो त केही पनि हुन्न। एकदम मेरो लागि बाबा आमा त भगवानै हो दाइ, मेरो लागि त एकदम भगवानै हो।
आहा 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 आहा। आमाको कुरा गर्ने बित्तिकै आँखा रसाउँछ अरे हो भाइको, किन?
हजुर दाइ, त्यो त
के कुरा?
धेरै माया गर्छु दाइ आमालाई, संसारको सबैभन्दा धेरै आमालाई नै माया गर्छु। बाबालाई पनि गर्छु तर बाबालाई माया गरेको देखिँदैन, अगाडि आमा नै आउँछ।
त्यो धेरै माया लाउँछ
हजुर दाइ, एकदम आमाले यति सपोर्ट गर्नुभयो यस्तो दाइ। आमाले मलाई त्यो कहिले यस्तो बाहिर कतै साथीभाइसँग जाँदा हुन्छ नि, एन्ड मलाई 500 रुपियाँ चाहिएको छ भने 1000 रुपियाँ दिनुहुन्थ्यो कि, लिएर जाऊ काम लाग्छ यस्तो उस्तो भन्नुहुन्थ्यो कि होइन। अब त्यो मास्नै पर्छ भन्ने छैन, लिएर जाऊ काम लाग्ने चलाऊ, नलाग्ने फर्काएर लिएर आऊ। एकदम मम्मीले मात्र होइन बाबाले पनि त्यस्तै। सायद मेरो जतिको चाहिँ आमा बाबा खोइ छैन कि होला जस्तो पनि लाग्छ कहिलेकाहीँ त।
है?
हजुर
आमाले आफ्नो इच्छा मारेर पनि जस तिमीलाई चाहिँ लिएर जाऊ है, आफ्नो इच्छा चाहिँ पुरा गर चाहिँ भन्नुहुन्थ्यो होला जहिले पनि।
हजुर हजुर। अनि अर्को कुरा आमाले म सायद योभन्दा 2 वर्ष 3 वर्ष अगाडितिर होला, त्यो बेला एकदम बाइक चढ्ने क्या, एकदम धोको भयो, रहर भयो कि ए जति बाइक किनिदियो कि किनिदियो किनिदियो किनिदियो, आफूसँग केही छैन दाइ, कमाइ पनि छैन केही छैन। आमाले चाहिँ मलाई उहाँको बाबा भनेपछि आमाको बुवा के मेरो बाजे, उहाँले चाहिँ बाजे त लाउरे हुनुहुन्छ, उहाँले चाहिँ पैसा बाबाको चाहिँ छोराहरू हुनुहुन्न कि छोरी छोरी मात्रै हुन्छ बाजेको, अनि उहाँले चाहिँ पैसा आमाहरूलाई दिनुभएको थियो क्या। आमाले चाहिँ मलाई के बाइक किन भनेर मैले अब बाइक जसरी किनिदेऊ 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 किनिदेऊ, आमाले चाहिँ त्यसरी किनिदिनु भयो कि मलाई।
बाजेसँग मागेर
बाजेसँग मागेर भन्दा पनि बाजेले चाहिँ छोरीहरूलाई दिएको थियो।
दिएको पैसा।
त्यो पैसा चाहिँ आमाले मलाई घरदेखि 1 लाख अनि त्यो बाजेले दिएको 1 लाख गरे, होइन होइन अनि छामा होइन घरदेखि होइन छामासँग 1 लाख ऋण मागेर अनि बाजेले त्यो 1 लाख गरेर 2 लाख गरेर आमाले मलाई पैसा दिनुभएको थियो कि।
कुन बाइक किन्नुभयो नि?
मैले एनएस बाइक किनेको थिएँ।
अहिले चढाएको बाइक त्यही हो?
यो चाहिँ होइन, यो त भिनाजुको, योभन्दा अगाडि विदेश जानुभन्दा अगाडि बेचेको थियो।
बेच्दा माया लागेन आमाले जब
अहिले पनि अब त्यो खोजेर किनौँ कि जस्तो पनि लाग्छ, अब के गर्नु फेरि जानुपर्ने छ।
है?
एकदम माया लागेको थियो आमाले, त्यस्तो रहर पनि पुरा गरिदिनु भयो आमाले।
है, आफूसँग थियो थिएन थाहा छैन।
हजुर। थियो थिएन थाहा छैन, अब आमालाई त अझैसम्म केही गर्न सकेको छैन, अब हेरौँ बिस्तारै सकिन्छ कि।
त्यो हुन त त्यो तपाईँले मम्मीलाई सरप्राइज दिनुभएको थियो, आउँदैछु भनेर थाहा थिएन?
होइन थाहा थियो, उतादेखि नै एयरपोर्टदेखि नै कल गरेर थाहा नै थियो।
थाहा थियो।
तर त्यहाँ पुगेर पनि बाटोदेखि पनि कुरा गर्दै गर्दै गएको थिएँ, तर त्यहाँदेखि पनि अब एक्कासी मनमा आयो क्या दाइ, त्यहाँ पुग्ने बित्तिकै आमालाई बोलाउँछु भन्ने भयो। अनि आमालाई बोलाएको एक्कासी कसरी आँसु आयो आयो त थाहा नै भएन।
किन रोक्न सकिँदैन होला जस्तो लाग्छ आँसु?
त्यो बेलामा थाहा नै भएन दाइ। एउटा हातमा मोबाइल यसरी भिडियो बनाएको थिएँ, आमा भनेको थिएँ, आमा भन्ने बित्तिकै एक्कासी कसरी आँसु आयो आयो त थाहै भएन।
छोरा मान्छे रुनुहुन्न भन्छन् फेरि,
हो दाइ, रुन हुँदैन भन्छ, अब रोइसक्यो, अब के गर्नु दाइ।
आँसु आइहाल्छ।
हजुर।
विदेश जानुभयो नि त होइन?
हजुर।
अनि मम्मीको के कुराहरू एकदम धेरै याद आयो आफैलाई?
याद आउँछ नि दाइ, याद आउँछ। त्यो काममा अब कहिलेकाहीँ ठ्याक्क ठुक्क चोटपटक लाग्यो त्यति बेला, अब कहिलेकाहीँ त अब त्यो ठ्याक्क ठोकिँदा अलि लास्ट एकदम दुख्छ नि त, त्यो बेलामा आँसु नै आउँछ क्या दाइ। आमा नै आउँछ त्योभन्दा, सबैभन्दा अगाडि त आमा नै आउँछ।
है, अनि आमाले बनाएर दिएका ती खानाहरू
अनि हजुर त्यो भयो। अनि बिरामी हुँदा अब आमा नै आउँछ कि अगाडि चाहिँ। अब के गर्नु, अब त्यहाँ अब कोही हुँदैन, अब आफै गर आफै गाऊ। अब बिरामी हुँदा पनि अब के गर्नु, अब त्यहाँ आज त है ल म बिरामी भएँ म काममा आउँदिनँ भन्नु भएन। अब घरमा भएको भए पो आमा ल म सक्दिनँ म सुतेको भने ल ल बाबु ल सुत भन्नु, त्यहाँ कहाँ दाइ कमाउन गएको। तर गाली नगर्नु है मलाई। अस्ति अलिअलि कता कता नि गाली पाएको थिएँ थोरै,
किन?
काम गर्न गएको यताउता भन्नुभएको थियो, अनि त्यही भएर होइन।
काम गर्नु गएपछि काम त गर्नु परिगयो नि भन्ने आयो होला रेस्पोन्स चाहिँ, होइन?
हजुर होइन, मैले त्यस्तो काम गर्न सक्दिनँ भन्न खोजेको होइन कि काम गर्न सकिन्छ, तर कहिलेकाहीँ बिरामी हुँदा चाहिँ गाह्रो हुन्छ मात्रै भन्नु खोजेको।
हो, अभियसली त्यो त अब गाली गर्नेहरूले पनि बुझ्नुपर्ने हो नि, होइन र? अब एक त एज कति वर्ष पुग्नुभयो हजुर?
म अहिले त 25 लागेँ दाइ।
25।
हजुर।
अब यो भनौँ न 25, 26, 27, 28, 29 यो एज होला, धेरै कतिको सङ्घर्ष होला आफ्नो ठाउँमा होला, होइन?
हजुर।
तर अझै पनि यो एजमा चाहिँ हामी बाबा आमाकै भरमा बस्ने एज हो साँच्चै नै। पढ्नेहरूले त होइन, बाबा आमाले नि कमाएर पढाइरहेको हुन्छन्।
हजुर हजुर।
त्यसपछि अब आमाको काखबाट छुट्टिनु पर्दाको पीडा बेग्लै हुन्छ, होइन?
अँ दाइ त्यो चाहिँ हो दाइ। यहाँदेखि नै एयरपोर्टदेखि नै त्यो मन नै अर्को हुन्छ क्या दाइ। अब यहाँ सँगै खेलेको बसेको, अब सँगै अब यहाँ अब सँगै बस्ने खेल्ने खाने, अब एयरपोर्ट पुग्यो कि मन नै अलि छुट्टै भइहाल्छ दाइ त्यस्तो।
अनि गाह्रो पर्दा जसले नि सम्झिने घरलाई त हो नि, बिरामी हुँदा कसले सक्छ त, होइन र?
दाइ त्यही नै हो नि दाइ। हजुर। तर मेरो मात्रै पीडा होइन, सबैको पीडा छ दाइ। मलाई धेरैले म्यासेज गर्नुभएको छ कि मेरो मात्रै पीडा होइन रहेछ, सबैको नै रहेछ।
अहिले बुझियो।
हजुर, सबैकै छ दाइ पीडा।
तर सुरुमा चाहिँ त्यो जब हामी भोग्छौँ नि, अनि हाम्रो पीडा हामीलाई ठुलो लाग्छ क्या, होइन?
हजुर। अँ दाइ त्यो चाहिँ हो।
अनि पछि जब कुरा सेयर भइसकेपछि अनि दुई चारजना त जस्तो त मैले पनि भोगेको छु है भनेर कसैले कुरा सेयर गरेपछि ए सबैले भोग्ने नै रहेछ भन्ने फिल हुन्छ है बिस्तारै।
हजुर हजुर।
के छ मम्मीको कुरा, के कुराले चाहिँ साँच्चै तपाईँ रुवाउँछ? जस्तै पोडकास्टमा पनि रुनुभएको रहेछ, आँसु झर्या रहेछ, होइन?
हजुर दाइ, त्यो खै आमाको कति माया लाग्छ भन्नुभएको थियो, अनि त्यहाँबाटै के भयो त्यतिमै मनै थाम्न सकिएन।
आमाको के कुराले चाहिँ रुवाउँछ आफैलाई अथवा मन भारी बनाउँछ, गाह्रो बनाउँछ? के कुरा सम्झिनु भयो भने अलिक भावुक हुनसक्छ तपाईँ?
त्यस्तो मलाई चाहिँ कहिले होला है आमालाई त्यो कहिलेकाहीँ त अब हुँदैन कि, कहिलेकाहीँ अब त्यो सोचै सोचमा चाहिँ आउँछ कि दाइ, अब कहिले होला अब आमालाई अलि सुखमा राखौँ भन्ने कुरामा अलि।
त्यो सोचले चाहिँ गाह्रो बनाउँछ है।
हजुर।
आफूलाई कमजोर पनि फिल बनाउँछ होला है, मैले यत्रो भइसकेँ अझै पनि मम्मीलाई सुख दिन सकेको छैन भन्ने कुराहरूले चाहिँ कति चाहिँ मम्मीकै भरमा बस्नु म
लाग्छ नि दाइ। अब त्यो त अब त हो बेला त भइसक्यो त, अब त आमा बुवालाई सुखमा राख्ने उमेर हो त, अब कमाएको छु त जस्तो लाग्छ खोइ दाइ, किन किन सक्दै सकेको छैन।
सकेको छैन।
हजुर, सङ्घर्ष छ दाइ, एक न एक दिन त सकिएला नि, तर के गर्नु अब बुढाबुढी भइसक्नु भयो, अब अहिले नै राख्न सकेको भए जस्तो लाग्थ्यो।
त्यो त कहिलेकाहीँ कस्तो हुन्छ अब कोही चिज केही चिज पनि हामीसँग पर्मानेन्ट छैन कि।
हजुर दाइ।
तपाईँसँग यी भएका मोबाइल आज छ भोलि नहुन सक्छ, मसँग भएका यी माइकहरू अथवा यो ठाउँ नहुन सक्छ होइन।
हजुर। हजुर दाइ। हजुर।
त्यसै गरी आमा बाबा पनि हामीसँग हुनुहुन्न एक न एक दिन।
हजुर।
यो कुराले पनि पिरोल्छ होला, गाह्रो बनाउँछ होला है।
लाग्छ दाइ कहिलेकाहीँ त त्यो सोचै सोचमा हुन्छ नि, एक दिन त आमाले त हामीले छोडेर जाने हो नि जस्तो लाग्छ नि।
है।
हजुर दाइ। कता यस्तो पनि लाग्छ कि दाइ मलाई त कहिलेकाहीँ है, अब आमा बाबुको सपना पुरा गर्न नपाउँदै के त आमा बा त्यस्तो पनि लाग्छ दाइ कहिलेकाहीँ त।
त्यो कुरा चाहिँ डर लाग्छ नि होइन?
डर लाग्छ नि दाइ, अब यत्रो भइसक्यो, गरेकै छु दाइ, नगरेको होइन गरेकै छु, अब गर्दा गर्दा पनि अब भएको छैन, के त अब भोलि गर्न नपाउँदै बाबा आमाले छोडेर जाने हो कि जस्तो पनि लाग्छ दाइ।
त्यो दिन भयो भने त सायद एकदम गाह्रो पल हुन्छ त्यो
त्यो दिन त अब दाइ गाह्रो नै छ, अब के भन्नु त्यो दिनलाई, अब मेरो आफ्नै अब अन्त्य दिन जस्तै होला त्यो दिन त।
है।
हजुर दाइ। अब सङ्घर्ष गरिरहेको छु दाइ है, नगरेको होइन, त्यहाँ गएर पनि अब घाम पानी है भनेर अब गरेकै छु, आशा छ दाइ एक न एक दिन त अब होला, तर त्योभन्दा अगाडि चाहिँ मेरो आमाले है दाइ यो संसारबाट चाहिँ। हजुर दाइ, त्यही नै।
भगवान्लाई एउटै प्रार्थना गर्न चाहन्छौँ हामी, आमा बाबाको सपना पुरा नहुँदासम्म चाहिँ प्लिज हामीसँग राखिदिनुहोस्।
हजुर दाइ, सपना मेरो आमा बाबा। हजुर दाइ। आमा नै, आमा शब्द नै के दाइ
रुवाइहाल्छ है यो शब्दले,
हजुर दाइ,
आँसु रोक्न खोज्दा
यस्तो अब थामिरहेको थिएँ।
रोक्न खोज्दा खोज्दै नि बहकिन्छ।
हजुर हजुर दाइ, म त यही भन्छु दाइ है, आमा बाउलाई मेरो आयु आदि लागोस् नै भन्छु दाइ। के थाहा भोलि अब मैले अब सपना पुरा गर्न नपाउँदै अब छोडेर गयो भने त अब के काम लाग्यो दाइ है, यत्रो दुःख गरेको। आमाको सपना छ के दाइ एउटा घर बनाउने, आमाको सपना चाहिँ एउटा घर बनाउनु नै छ।
चिटिक्क परेको एउटा घरमा आनन्दको निन्द्रा लगाओस्, त्यही चाहना छ होला।
हजुर दाइ। हजुर, ठुलो ठुलो महल नै बनाउनु पर्ने छैन है दाइ, एउटा ठाउँमा चाहिँ आमाको सपनाको महल किन्छु नै भनेर सङ्घर्ष गरिरहेको छु दाइ, एक न एक दिन त पक्कै।
चाँडो पुरा होस् कामना छ।
हजुर
मैले पनि के हेल्प गर्नुपर्छ नि भन्नुभयो साथ।
हुन्छ दाइ, मलाई त अब यो ठाउँमा आइपुग्नु नै एकदम सौभाग्यको कुरा, अनि तपाईँहरूले एकदम धेरै माया गरिदिनु भयो, तपाईँहरूले गर्दै म यो ठाउँमा आज आइपुग्न सफल भएँ, अनि तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद, अनि तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद, अनि धेरै माया।
Thank you.
तपाईँहरूको पनि सपना चाँडै पुरा होस्। सङ्घर्ष चाहिँ गर्नुपर्छ है, सङ्घर्ष चाहिँ सबैले गर्नु। एन्ड मान्छेले के भन्छ, तेरो त भाग्य रहेछ भन्छ दाइ है, भाग्य ए यस्तो दाइ, भाग्य के खप्पर ठुलो भनेको के त्यो भन्छ नि मान्छे छ नि अहिले, त्यो त खप्पर ठुलो रहेछ, ए भाग्यमानी रहेछ दाइ।
आहा आहा आहा
भाग्य भनेको आफैले बनाउने हो जस्तो लाग्यो दाइ मलाई चाहिँ।
हो नि, हो नि, भाग्य हामीले बनाउने हो, अरूले होइन कहिले पनि।
हजुर
सङ्घर्ष हामीले गर्ने हो।
हजुर दाइ।
अनि त्यस्तै भाग्य नै थियो भने कहाँ रहर थियो होला र मम्मीलाई त्यो चुइने छानामा सुत्नको लागि, होइन र?
हजुर दाइ।
कति रात त त्यो पानी पर्दाखेरि पानी चुहेर नसुतेको रात पनि होला नि, छैन र त्यस्ता रातहरू?
यो अहिले चाहिँ धेरै अगाडि चाहिँ थियो दाइ।
त्यही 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 बाल्यकालको कुरा हो।
हजुर हजुर। तर त्यो बेलामा चाहिँ मलाई अलि थाहा भएन दाइ, म अलि सानै थिएँ, अलि अगाडि चाहिँ थियो नै दाइ। म जन्मिनुभन्दा अगाडि र मैले अलि नबुझेको उमेरमा चाहिँ सायद।
त्यो पल पनि थिए।
हजुर, मैले आमासँग यो कुरा त गरेको पनि छैन मैले। कुनै दिन आमालाई पनि यही ठाउँमा लिएर।
सँगै राख्न पाएको कति रमाइलो हुन्थ्यो।
हजुर
कोसिस गरौँ न है, कोसिस त गर्न पाइयो नि त।
हुन्छ हुन्छ दाइ। त्यो त
जस्तै केही इच्छा चाहनाहरू मार्नु पऱ्यो बाल्यकालमा, अलि ठुलो भएर बुझ्ने भइकन?
त्यस्तो इच्छा चाहना दाइ मेरो त्यस्तो ठुलो इच्छा थिएन दाइ मेरो चाहिँ। अब त्यो मनमा इच्छा यस्तो गर्छु त्यस्तो गर्छु, म यस्तो बन्छु त्यस्तो बन्छु भन्ने त अब हुन्थ्यो कि, त्यो मनमा त अब त्यो जसैलाई पनि लाग्छ नि मलाई, त्यो एकान्त सुतिरहेको बेलामा यस्तो गर्छु त्यस्तो गर्छु भन्ने हुन्छ नि, त्यस्तो लाग्यो। तर म यही गर्छु भनेर चाहिँ त्यो भएन दाइ। गर्दै जाँदा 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 अब यो ठाउँमासम्म पुग्न सकेँ।
सकियो।
हजुर। तर दाइ मलाई यो ठाउँमा पुग्छ भनेर विश्वास चाहिँ थिएन दाइ, एक प्रति पनि थिएन।
है
अनि मैले त्यो बेलामा भ्लग ठ्याक्कै यता बस्दा चाहिँ कि काठमाडौँ नै अलि अघि नै बसेको, त्यो बेला त्यो भ्लगहरू हेर्थेँ क्या। एन्ड सुरु त एमआरबी दाइ नै हो दाइ।
है।
हजुर, उहाँहरूकै हेरे हो। त्यो बेलामा लाग्थ्यो, त्यो मनमा लाग्दो रहेछ क्या मलाई, त्यो अरूमा इन्ट्रेस्ट लागेन, भ्लगमा चाहिँ एकदम इन्ट्रेस्ट लाग्यो। भ्लगिङ नै गर्छु भनेको मैले पनि गरेको थिएँ, तर भएन। अनि उता गएर रुममा एक्लै बौलाउँदा दाइ सबैले पहिला त बौला नै भनेको थियो दाइ, अहिले यो पछिल्लो समयमा आएर दाइ यति माया पाएँ कि त्यो सीमै छैन दाइ। आशा नै थिएन म यो ठाउँमा अहिले यो ठाउँमा आइपुग्छु भनेर।
मलाई कहिले फलो गर्नुहुन्थ्यो टिकटकमा? नेपाल आएपछि कि पहिले गर्नुभएको थियो?
मैले तपाईँलाई सायद अलिक पहिले नै गरेको थिएँ दाइ।
है, मैले चाहिँ अस्ति हेरेको छु कि।
हजुर ठिकै छ दाइ, केही छैन, हेर्नुभयो दाइ अनि यो ठाउँमा बोलाउनु भयो, त्यही नै सौभाग्यको कुरा हो।
यो समय रहेछ, समय रहेछ, ठ्याक्कै समय आउनुपर्ने, सबै चिजको समय आउनुपर्ने रहेछ होइन।
हजुर दाइ, हजुर दाइ, सबै समयकै खेल हो दाइ।
अहिले मम्मीको अनुहारमा थोरै पनि खुसी ल्याउन सक्नुभएको छ या छैन?
ल्याउन सकेको छु दाइ, धन सम्पत्ति त अब दिन सकेको छैन अझै पनि। आमा खुसी नै हुनुहुन्छ। यस्तो दाइ कमाएर कमाएर राखेको त छैन, कमाउने बाटो चाहिँ छ दाइ है, कमाउने बाटो मात्रै छ, धनको भारी चाहिँ छैन।
फेरि यस्तो आमा बाउले कहिले पनि सम्पत्ति दिँदैमा खुसी हुने चाहिँ होइन रहेछ होइन।
हजुर दाइ, यस्तो भन्नुभयो क्या मलाई, तिमी घरमा राम्रोसँग आइपुग्यौ यही नै ठुलो कुरा भन्नुभयो दाइ।
सबैले सोध्यो होला मलाई के ल्याइदिस्, मलाई के ल्याइदिस्, ती आमाले कहिले सोधेनन् मलाई के ल्याइदिस् भनेर, त आए पुग्छ भनेर
हजुर दाइ,
हो नि होइन।
हजुर। मैले एउटा भिडियो पनि बनाएको थिएँ, मैले केही पनि ल्याएन दाइ, कसम केही ल्याएन दाइ। यस्तो अब ल म है छुट्टीमा जान्छु, अब दसैँ रमाइलो छ जाने हो भन्ने हिसाबले आएको भए त्यो छुट्टै कुरा हुन्थ्यो दाइ है। अब त्यहाँ अलि बिरामीले दाइ डिप नै बनायो कि मलाई, सक्दै सकिनँ।
मर्छु झन् जस्तो बनायो,
अँ दाइ, म त एकचोटि त अब गएकै हो कि फिल नै भएको त एकचोटि त।
मऱ्यो नि भनेर त्यस्तो गाह्रो भयो
हजुर दाइ, अब काममा गएको छु, काम गरेको छु, फर्केको छु, थाहै छैन कि दाइ, त्यस्तो भयो दाइ है।
त। कस्तो कस्तो ठाउँ है। अब जस्तै अब हामी नेपालमा, तपाईँ नेपालमै हुनुहुन्थ्यो भने अलिकति टाउको दुख्यो भने आज म केही गर्दिनँ है आमा, आज म केही गर्न सक्दिनँ है बाबा भने सुतिन्थ्यो होइन।
हजुर दाइ, हजुर दाइ, हजुर।
हल्का पानी पनि आज पानी परेछ होस् यार भनिन्थ्यो होइन।
पानी हो दाइ, त्यो त हो नि,
तर त्यो विदेशको भूमिमा आफू मरितोल्ले हुँदा पनि काम चाहिँ गर्नुपर्छ नै पर्छ,
पर्छ नै दाइ। हजुर, सबैको, हजुर सबैको त्यस्तो हुन्छ भन्ने पनि हुँदैन।
देखे जस्तो छैन जिन्दगी।
एन्ड प्राय
आफूले भोगेको कुरा भन्ने, अरूले के हुन्छ के थाहा होइन।
हजुर हजुर हजुर,
कति त नेपालीमा अरबपति पनि छन् नि होइन, प्लेनमा मात्रै हिँड्छन् नि होइन र,
छन् नि दाइ, छन् नि। हजुर, विदेशमै त्यस्तोहरू पनि हुनुहुन्छ।
छन् नि होइन।
हजुर, सबै त्यस्तो हुन्छ भन्ने हुँदैन।
आफ्नो भोगाइ भन्ने हो होइन।
हजुर हजुर
तपाईँको केसमा के भयो भन्दाखेरि चाहिँ यहाँ टाउको दुख्दा पनि काम गर्दिनँ है भन्न पाइएको लाइफ होइन।
तर म त्यहाँ गएर चाहिँ म काम गर्न सक्दिनँ है भन्न चाहिँ खोजेको होइन दाइ, काम हजुर गाह्रो होइन हजुर, त्यो मात्रै हो।
मैले त्यही भन्न खोजेँ, मैले गाह्रो हुँदाखेरि साह्रो हुँदाखेरि त फ्यामिली हुँदा त राम्रो हुन्थ्यो भन्न खोजेँ हो, होइन र?
हजुर, मलाई मात्रै होइन कि त्यो सबैलाई नै। मसँग हिजो एकजना रोमानियादेखि नै कुरा गर्नुभएको थियो है, त्यही भन्नुभएको थियो उहाँले पनि।
के भन्नुभएको थियो?
ठ्याक्कै हिजो कुरा भएको थियो, अनि कुरा हुँदा चाहिँ अब धेरै त भएको थिएन, त्यस्तै 6 महिना जति भएको भन्नुभएको थियो। आमासँगै अब आमा यस्तै रहेछ क्या उहाँको पनि, अब त्यो मेरो आमा जस्तै राम्रोसँग फोन चलाउनु नजान्नु हुने, कलमा बोल्न नि त्यो राम्रोसँग नपाउनु हुने रहेछ कि, त्यस्तै भन्नुभएको थियो। मलाई चाहिँ तपाईँको, म त डिप्रेसन नै भइसकेको थिएँ तपाईँको भिडियो हेरेर अहिले रिकभर भएको छु।
अलि
मलाई तर धेरैजनाले त्यही कमेन्ट गर्नुभएको छ त्यही, म विदेशमा हुँदा पनि अझै पनि म्यासेजहरू होला, म डिप्रेसनमा पुगेको तपाईँको भिडियो हेरेर म फर्केको छु डिप्रेसनबाट, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद भन्नेहरू पनि हुनुहुन्छ र त्यहाँभित्र एकदम नराम्रो भन्ने पनि हुनुहुन्छ दाइ।
त्यो नराम्रो भन्नेहरूले चाहिँ किन भन्छन् होला है?
खै दाइ, तर म त मन दुखाएन, तिमीले मलाई यस्तो भनेको भनेर मन दुखाएन दाइ। तर त्यो जो है पोजिटिभ हिसाबले भन्नुभयो नि मलाई, त्यही कुरामै खुसी लाग्यो दाइ मलाई। म बौलाएको छु, बौलाइ त थियो नि दाइ मेरो भिडियो, के थियो र, न के दुःख थियो। मलाई रुमभित्र नै है मलाई यस्तो पनि भन्नुभएको थियो क्या दाइ, यो भाइ दाल भात पकाएरै भाइरल भयो भन्ने पनि हुनुहुन्थ्यो। म त्यो त चाहिँ अस्ट्रेलियामा ठ्याक्कै मैले प्रोफाइल पनि खोलेर हेरेको थिएँ, अस्ट्रेलियामा हुनुहुँदो रहेछ, झन्डा चाहिँ अस्ट्रेलियामा थियो। उहाँ दाइले चाहिँ यो भाइ दाल भात पकाएरै भाइरल हुनुभयो देखेको छ भने दाइ मैले तपाईँको कुरा बोल्दैन त बोलेको थिएन त्यो कमेन्ट चाहिँ।
भाइरल हुनुभयो।
हजुर, एकदम माया गर्ने कमेन्टहरू छ दाइ मलाई। अहिले पछिल्लो समय आएर एउटा हेटर्सहरू चाहिँ एउटा भेटिनँ दाइ, त्यो माया गर्ने मात्रै हुनुहुन्छ।
कतिको रुनु भयो तपाईँ जब विदेश जानुभयो होइन? घरको यादले आमाको यादले कतिको रुवायो
हजुर दाइ, त्यो रोएन दाइ म उता चाहिँ, खुसी नै थिएँ दाइ, म खुसी नै थिएँ।
है? हो र?
बिरामी हुँदा अलिकति गाह्रो भयो, अलिकति गाह्रो भयो होइन भने चाहिँ रोएन दाइ, खुसी नै थियो दाइ,
खुसी हुनुहुन्थ्यो?
खुसी नै थियो दाइ। म चाहिँ काम गर्न आएको हो, कामको अनुसार पैसा पनि छ दाइ है।
किन?
मैले यो भनेको चाहिँ मेरो यो बिरामीको प्रस्ताव मात्रै मैले कुरा गरेको, अगाडि चाहिँ दाइ म खुसी नै थिएँ, खुसी नै थियो दाइ म।
तपाईँ बिरामी भएको मम्मीले सुन्दा चाहिँ धेरै रुनुभयो होला मम्मी चाहिँ बिचरा
धेरै चिन्ता गर्नुभयो दाइ एकदम, तर धेरै चिन्ता गर्नुहुँदो रहेछ दाइ आमाले।
है?
हजुर, एक दिन त्यो फोन नगर्दा पनि धेरै चिन्ता गर्नुहुँदो रहेछ, एकैछिन मात्रै त्यो बोल्न पाउँदा नि मलाई त यहीँ भएको हो जस्तो लाग्छ भन्नुहुन्छ कि आमाले। तर धेरै चिन्ता गर्नुहुन्छ आमाले, मेरो मात्रै होइन कि सबैको आमाले चाहिँ चिन्ता गर्नुहुन्छ।
सन्तानको। तर कति पीडा है हामी नेपालीलाई चाहिँ, आफ्नै आमालाई छोडेर जानुपर्ने, आफ्नो देश छोडेर जानु पर्यो।
हजुर
अब घर बनाउँछु भनेर घर छाड्नुपर्छ क्या हामीले, होइन?
हजुर दाइ, त्यो चाहिँ हो नि। हजुर
के कुराको प्राउड गर्ने क्या हामीले, खोइ के कुरामा गर्ने? ती बुढी आमा जसलाई अब तपाईँहरूको सहारा चाहिएछ, जसलाई हाम्रो सहारा चाहिन्छ, ती बुढी आमा एक्लै छिन् कि अहिले गाउँमा?
हो नि दाइ, छ नि दाइ, के गर्नु दाइ, अब रहर भनौँ कि अब बाध्यता भनौँ छोडेर जानलाई।
जाँदा पनि खुसी हुनुपर्ने छ क्या यहाँनिर, ती आमालाई छोडेर जाँदाखेरि पनि।
हजुर दाइ, हो नि, त्यो त अब आमाको लागि अब केही गर्छु भनेर आमाको लागि मात्रै होइन कि अब पछि हाम्रो लागि पनि।
भावी सन्ततिको लागि पनि हो हुन चाहिँ।
हजुर
तर पनि अहिले भनौँ न एउटा आमाको रहर पुरा गर्नु छ, घर बनाउनु छ है।
हजुर दाइ, रहर चाहिँ पुरा गर्नु छ आमाको,
कहिलेसम्म होला यो रहर पुरा
लाग्छ होला दाइ 2-3 वर्ष अझै पनि।
है?
हजुर, यहाँ त दाइ म मात्रै होइन कि मेरो दाइ पनि उतै हुनुहुन्छ, अनि त्यो ठाउँमा पुग्नु पनि मेरो फ्यामिली र दाइको एकदम ठुलो हात छ दाइ। तर म यो भन्छु दाइ है, मेरो भाग्यमा जस्तो मेरो दाइ जस्तो चाहिँ अरूको भाग्यमा छैन कि जस्तो पनि लाग्छ मलाई, त्यति सपोर्ट गर्नुभयो।
है।
त्यो ठाउँमा जुन ठाउँमा पुगेँ नि म, त्यहाँ पुग्नु चाहिँ मेरो दाइको एकदम ठुलो हात छ दाइ। हजुर दाइ, धेरै।
ठुलो सपोर्ट, ठुलो सहयोग गर्नुभएको छ
हजुर हजुर एकदम, यहाँदेखि बस्ने लाउने खाने पढाउने सबै दाइले नै दाइ, त्यहाँसम्म पुर्याउनेसम्म।
है।
हजुर दाइ, धेरै माया गर्नुहुन्छ नि मलाई दाइले।
तर मैले पनि एकदम धेरै माया गर्छु। अहिले पनि भन्नुहुन्छ है, कहिले आउँछस् कहिले आउँछस् भन्नुहुन्छ। बिचरा अलि न्याउरो हुँदो रहेछ कि अब हुन्छ नि, अब त्यहाँ भएपछि त अब टाढा भए पनि ल यहाँ छ है भने कहिलेकाहीँ त भेट्न सकिन्छ नि त। अनि न्याउरो हुनुहुन्छ। अनि कहिलेकाहीँ उहाँले पनि भिडियो हाल्नुहुन्छ, मिस you दाई भन्छु, मिस you to भन्नुहुन्छ क्या दाइले पनि दाइ। तर हाम्रो दाजुभाइ चाहिँ साथीभाइ जस्तै हो दाइ, सबै कुरा सेयर हुन्छ हाम्रो चाहिँ।
सबैजनाको सबै दाजुभाइ कि
ठुलो दाइसँग खासै कुरा हुँदैन, मतलब दाइ अलिक ठुलो दाइ बोल्नु हुँदैन कि खासै। उहाँ भएको दाइ र म चाहिँ साथीभाइ नै हो। हजुर।
सँगै भएको दाइको बिहे भइसकेको छैन?
बिहे भएको छैन।
तपाईँको पनि पालो आउने कुरो भएन अहिले।
बिहे गर त भन्नुहुन्छ अब अहिले नै के बिहे गर्नु।
कसले भन्नुहुन्छ बिहे गर्छ?
जोक जोकमा यस्तो भन्छ कि कहिले बिहे गर्ने है, तिमीले नगरे त मैले गर्न पाएन, गर गर भन्नुहुन्छ कि त्यो हाँसो मजाकमा।
अहिले त एकदम एकदम चर्चामा पनि हुनुहुन्छ नि गर्लफ्रेन्डसँगको भिडियोले।
अनि एकदम त्यो दाइ त्यो पब्लिकले धेरै माया गरिदिनु भएको दाइ, त्यस्तो छैन दाइ।
के हो कुरो? है?
हजुर।
कुरै हुन्न?
कुरा हुँदैन दाइ, तर सबले भन्नुहुन्छ होला कुरा हुन्छ होला, भेटेको होला भन्नुहुन्छ होला दाइ, तर छैन।
त्यो भिडियो कसरी बन्यो त?
यस्तो दाइ, म त्यो दिनमा खेमीकोमा काम थियो कि मेरो, खेमी चिन्नुहुन्छ सबैजनाले चिन्नुहुन्छ, एकदम धेरै धेरै माया, एकदम यस्तो राम्रो हुँदो रहेछ एकदम।
चिन्छु। अनि
म चाहिँ उहाँसँग चाहिँ उसँग चाहिँ काम थियो, हामी तिमी तिमी भनेर बोल्छ, उसँग चाहिँ काम थियो मेरो। त्यहाँ गएको थिएँ कि मलाई थाहा थिएन दाइ, उनीहरू आउँछ भनेर मैले बोलाएको छ है भनेको थियो। तिमीले यो मान्छेलाई चिनेको छ कि छैन भने त्यो एकदम भाइरल छ भन्नुभएको थियो क्या। मलाई यादै खासै उसनै गरेन कि, यादै गरिनँ मैले। अनि उसले चाहिँ बोलाएको रहेछ, मलाई त के थाहा थिएन ऊ उहाँ भनेर। उसको भिडियो त मैले हेरेको उता कोरिया उता हेर्न चाहिँ हेरेकै हो मैले। अब उता साइडमा कि त्यो काम गरेको थियो नि, त्यो साइडमा काम गरेको देखेको। अनि नेपालमा त मैले त अनि त्यहाँ गयो भेट्यो, चिनिनँ क्या मैले त, कसम मैले चिन्दै चिनिनँ कि। अब मैले पनि भिडियो बनाएँ, उसले पनि भिडियो बनायो, उसले नि ड्याम पोस्ट गरेँ, मैले पनि पोस्ट गरेँ। मैले त्यस्तो ऊ मेरो गर्लफ्रेन्ड हो र उसले म बोयफ्रेन्ड हो छैन दाइ होइन। हालेँ घरमा आएर प्रोफाइल खोलेर हेरेको त ऊ पो रहेछ।
ऊ परेछ। अनि अनि
अनि सबैले एक गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछ भने चाहिँ पब्लिकले त्यो गर्नुभयो।
हजुर।
हजुर। अब सबैले
के छ कुरा हुन्छ साँच्चै नै कुरा हुँदैन दुईजना बिच?
त्यही हाम्रो लाइफमा मात्रै सबले लाइभ बस्छ, लाइभमा बस्दा चाहिँ अब
सँगै बस्नुहुन्छ लाइभ पनि?
चाहियो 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 के अरे मेरो फ्यानहरूले उता पनि चाहियो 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 गर्दो रहेछ कि दाइ। के गर्नु दाइ, अब जोडी नै पऱ्यो क्या दाइ त्यहाँनिर। हजुर दाइ। अनि त्यति मात्रै हो दाइ, त्यसमै हो क्या दाइ, हामी एकचोटि बोलेको पनि छैन, देखाउन सक्छु दाइ।
हो? नम्बर छ?
नम्बर त कहाँ छ नि दाइ, छैन नि, हामी सिर्फ जोडिने भनेको त्यो।
नम्बर पनि छैन?
छैन दाइ।
कसम?
आमा कसम दाइ।
हो?
हजुर, भगवान कसम छैन दाइ।
न फोन हान्नुहोस् त भन्न लागेको थिएँ कि मैले, के रहेछ सामान?
छैन दाइ।
त्यही त यहाँ हाम्रो
त्यो फ्यानहरूले पब्लिकहरूले धेरै मन पराइदिनु भएको त्यो कुरा।
उहाँ नै हो?
हजुर दाइ।
ओके, यहाँ एउटा रहेछ नि त, खेमेले हाल्दै रहेछ नि त 5 दिन अगाडि 1 गर्ल 2 boy OMG रे, के हो कुरो?
हजुर। खेमेले हजुर। त्यो पनि एउटा हुन्छ नि मान्छेलाई ओहो भन्ने टाइपको एउटा फुन टाइपको मात्रै। हजुर।
अनि केटी चाहिँ खत्रै राम्रो छ यार रे, राम्रै हुनुहुन्छ रियलमा?
राम्रै हुनुहुन्छ हजुर।
है? अब यति धेरैजनाले जोडी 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 भनिरहँदाखेरि त मनमा कहिले काहीँ ओहो म पनि सोचौँ क्या भन्ने हुँदैन।
दाइ त्यो सोचेको छैन दाइ।
तर प्रतीक दाई र जेसाको दिदीको जोडी चाहिँ एकदमै मन पर्यो यार। भेटाएको चाहिँ खेमेले, तर जोडी चाहिँ दुईजनाको मन पर्यो अरे।
हजुर।
अब यति धेरै डिमान्ड
अनि खेमे आउनुपर्छ, भिलेन कताबाट आयो भन्छ क्या सबले।
ए हो।
यस्तो हुन्छ, हामी दुईजना बसिरहेको हुन्छ ठ्याक्कै आयो भने भिलेन कहाँबाट आइपुग्यो भन्नुहुन्छ क्या खेमेलाई। तर त्यस्तो सबैले माया गर्नुहुन्छ है।
है?
हजुर।
हेर्दैछु ल कमेन्ट के के रहेछ
कमेन्ट त हेरि नसकिन्छ नि त अब।
है।
हजुर।
कमेडी जोस राम्रो रहेछ।
हजुर दाइ।
अरू त त्यस्तै हो।
हजुर।
हाम्रो खेमे ब्रोलाई चाहिँ घोडा बोकारबाट चाहिँ अलिक सुरक्षित राख्नु है, धन्न हेर्काएन। अब एकदम धेरै डिमान्ड चाहिँ रहेछ यहाँहरू दुईजनाको जोडी राम्रो छ, दुईजनाको जोडी राम्रो छ, एकदम धेरै त्यही रहेछ।
हजुर दाइ, हजुर दाइ, टिकटक फेसबुक सबैतिर।
आफूलाई कस्तो लाग्यो हेर्दाखेरि? आफूलाई कस्तो लाग्यो जोडी हेर्दाखेरि चाहिँ?
म के भनौँ दाइ, म त्यसमा
कस्तो लाग्यो? लाग्यो चाहिँ कस्तो?
अब कस्तो लाग्यो भनौँ त अब म यो
यसो जोडी हेर्दा कस्तो लाग्यो आफूलाई चाहिँ? ओहो राम्रो रहेछ, राम्रो रहेछ त, हाम्रो जोडी मिल्दो रहेछ जस्तो लाग्यो कि लागेन?
खै अब दाइ मैले सोचेको छैन त्यो दाइ, साँच्ची दाइ।
हो
हजुर दाइ, सोचेकै छैन कि मैले, अब सोचेकै छैन, अब कसरी भनौँ अब। तर धेरै मन पराइदिनु भयो क्या यो जोडी चाहिँ सबैले। अब यो जोडी चाहिन्छ भनौँ न, अब हाम्रो कुरा भएको छैन, यस्तो भयो क्या। अब ठ्याक्कै लाइभमा बस्यो, सबैले अब त्यो स्क्रिन रेकर्ड गर्दो रहेछ, झ्याम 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 हाल्दो रहेछ, अनि त्यहाँ स्ट्याटस पनि उहाँहरूले लेख्दो रहेछ।
है।
के गर्नु अब दाइ, छैन नि।
अब किन हामी दर्शकको कति सपना आयो, जस्तै दर्शकले गर्दा आज हामी ठाउँसम्म छौँ नि त होइन, उहाँहरूको मायाले गर्दा हाम्रो गुमिरहेका खुसी फेरि फर्किरहेका छन् नि त होइन।
हजुर दाइ, उहाँहरूले गर्दा। हजुर दाइ,
कहिलेकाहीँ उहाँहरूको इच्छा चाहना पनि पुरा गर्नुपर्ने हुन्छ होइन। उहाँहरूले चाहिँ चाहन्छन् रिलमा मात्र होइन रियलमा पनि यो जोडी एक भइदियोस् भन्ने चाहन्छन्, त्यो चाहना पुरा होला?
हजुर दाइ, हजुर
उहाँहरूले चाहनु भयो नि त अब एउटा भइदियोस् होइन।
उहाँ हजुर चाहनु हुनु त भयो, तर दाइ
सम्भावना छ या छैन, के लाग्छ?
म त यो कुरामा सहमतै छैन अहिले।
किन?
अब कसरी भनौँ कि दाइ, अब कुरा नै भएको छैन हाम्रो है। हजुर, सिर्फ अब कुरा हुन्छ त हाम्रो लाइफमा मात्रै कुरा हुन्छ, त्यति नै हो क्या दाइ। अब
मन पलाउन सक्ला नि त, माया त हो, माया हुन सक्ला। के अरू कोही छ लाइफमा? झुट नलि भन्नु त,
छैन नै दाइ त्यो त अब।
कोहीसँग लभ परेन अहिलेसम्म?
ल अब ऊ बेलामा अब ठ्याक्क ठुक्क यताउता त भयो कि, अब पछिल्लो समयमा आएर चाहिँ अहिले अब पहिला त अब त्यो भने नि आमाको सपना नै।
पुरा गर्नु छ।
हजुर,
तर जस कोहीसँग माया चाहिँ बसेको थियो कुनै समय?
त्यो धेरै अगाडिको कुरा दाइ, त्यो त्यस्तो अब डिपली त छैन कि त्यो अब हुन्छ नि अब हाई हेलो टाइपको मात्रै।
कोहीसँग ट्रु लभ भएन?
ट्रु लभ खै दाइ
कुरा लुकाउन पाइन्न है। भयो कि भएन?
छैन दाइ, त्यस्तो ट्रु लभ गरिएन।
कोहीसँग परेन?
हजुर साँच्ची दाइ,
प्रपोज कसैलाई गरियो गरिएन?
यस्तो कि दाइ त्यो बोल्न चाहिँ हाई हेलो यताउता त गरियो है दाइ, तर त्यो प्रपोज सर्पोज चाहिँ
डेटिङहरू गयो गइएन? गयो कि नै?
दाइ म त
उठेर जाउँ हो क्या?
होइन कुरा दाइ, यो कुरा अब यहीँ राखौँ होला।
भनेपछि अहिले कसैको प्रपोज आउँछ कि नै यो बेला चाहिँ?
हो आउँछ, आउन चाहिँ अब हजुर
माया गर्छु भन्दै आउँछ?
त्यस्तो आउँछु भन्दा पनि अब हुन्छ नि, मैले मै हुँ भन्न खोजेको होइन दाइ, मैले चाहिँ कहिले मै हुँ भन्दिनँ दाइ।
जस प्रपोज गर्नेको चाहिँ कमी छैन, यसरी बुझौँ अहिले।
त्यस्तो खै दाइ हो हुनुहुन्छ अब बोल्न त खै दाइ के भनौँ के भनौँ क्या।
बोल्न त खोजिहाल्नुहुन्छ नि होइन?
हजुर हजुर, तर सबै त्यस्तै टाइपले मात्रै पनि हुँदैन कि, एन्ड हुन्छ नि मलाई तपाईँको भिडियोले यस्तो भयो उस्तो भयो यो त्यो टाइपको।
अब आफूसँग टाइम त्यो देखेपछि खुसी लाग्छ है।
हजुर दाइ, त्यो एकदम खुसी लाग्छ नि।
ओके, तपाईँले यो आमा र बाबाको फोटो हाल्नुभएको होला यो होइन? पक्कै पनि कस्तो मिठो लेख्नुभएको रहेछ है।
हजुर दाइ, त्यहाँनिर
आधी हुरी आउँदा म बन्छु तिम्रो छहारी होइन, माथि रहेछ, तल चाहिँ
होइन दाइ, त्यो चाहिँ गीतको हो दाइ।
गीतको मैले याद गरेँ मैले त होइन। 2-4 वर्ष पर्खिनु तिम्रो सपनाको महल किनेर फर्किने छु, बाचा भयो आमा।
हजुर भनेको थियो दाइ, तर बिचमै केही गर्न नपाउँदै फर्किनु पर्ने भयो।
तर त्यो कुरा चाहिँ अलिकति मन चित्त दुखाइ थियो, मन दुखाइ थियो
थियो नि दाइ मलाई उता एयरपोर्टमै हुँदैन यस्तो आमा यति रुनु भएको नि,
है। किन?
एन्ड छोरो राम्रोसँग होइन कि अब बिरामी भएर फर्केको छ मेरो छोरो भनेर चाहिँ आमा यति रुनुभएको दाइ, धेरै रुनुभयो नि आमा।
त्यसले झन् गाह्रो बनायो होला आफैलाई।
हजुर दाइ, ठ्याक्कै एयरपोर्टमा आइपुगेको थिएँ उता कोरियाको इन्छनमा। ठ्याक्कै मैले फोन गरेको, ठ्याक्कै त्यो बेलामा बोर्डिङ पास भइरहेको थियो। ठ्याक्कै मैले फोन गरेँ, आमा म आउँदैछु है भन्दै थिएँ। ल ल बाबु राम्रोसँग आऊ भन्नुभयो। दाईहरू जानुभयो भनेर सोध्नुभयो क्या। अँ दाईहरू फर्कियो भने मैले पनि। त्यसको पस्ताव दाइ आमा त यति रुनुभयो नि, यति रुनुभयो
आफूलाई सम्हाल्न गाह्रो भयो होला है।
दाइ। त्यहाँनिर त मैले आफूलाई सम्हालेँ कि, त्यहाँ त धेरै पब्लिक थियो नि त दाइ, अब त्यत्रो अगाडि अब कसरी अब त्यहाँनिर आफूलाई सम्हालेँ दाइ, त्यहाँ चाहिँ सकेँ। धेरै रुनुभयो आमा।
त्यो खुसीको आँसु थियो या दुःखको आँसु थियो होला?
बाबु आमाको चाहिँ दुखीको आँसु नै थियो दाइ।
के भन्नुभयो भेट्ने बित्तिकै?
अब अरूको त अब छोरो आउने बित्तिकै घर जान्छ नि त दाइ। बाबु तिमी राम्रोसँग आएर राम्रोसँग उपचार गर है भन्नुभयो कि आमाले, घर आउनु पर्दैन भन्नुभयो। तिमी पहिला राम्रोसँग उपचार गर अनि त्यसको पछि बल्ल आऊ, त्यति मात्रै भन्नुभयो। मन त थियो नि दाइ है, आउने बित्तिकै घर जानलाई कसलाई मन हुँदैन दाइ, हुन्छ नि। तर मै मात्रै होला कि दाइ विदेशबाट आएर आमालाई अब भेट्न नभएको। अरू त अब विदेशबाट आएर एकचोटि आमालाई भेट्न जान्छ, म त अब एकचोटि हस्पिटल। के गर्नु दाइ, समयको खेल यस्तै रहेछ। आशा छ दाइ अब त्यो दिन पनि आमा म आउँदैछु है छुट्टीमा तिमीलाई भेट्न भन्ने त्यो दिन पनि आउला नि दाइ। आशा, त्यो दिनको आशामा छु। अब चाहिँ
नेपाल आएर पनि सँगै बस्न पाइएको छैन आमासँग।
पाइएन दाइ, गएको एक हप्ता मात्रै बस्यो होला। तर म त्यहाँ घरमा गएर पनि यति दाइ के यति यति स्ट्रेस लिएँ कि मैले स्ट्रेस लिएको देखेर आमा नै यति चिन्ता गर्नुभयो कि बाबु तिमी जाऊ, तिमी उपचार गर्नु जाऊ, आमाले जाऊ भनेर आउनु पठाउनु भयो कि।
आमालाई पनि रहर थियो होला नि सँगै राख्नको लागि त होइन छोरालाई, तर तपाईँको पीडा देखेर सक्नु भएन।
कसो हजुर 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 त्यस्तो
आमाको कुराले रोइहालिन्छ है।
आशा छ दाइ अब आउला नि एक न एक दिन आमासँग हाँस्दै खिच्दै खेल्दै बस्नलाई पनि।
आओस् चाहन्छु म पनि
हजुर दाइ,
ती, तर कति राम्रो देखिन्छ आमासँग तपाईँले भिडियो बनाएको देख्दा, कति मायालु देखिन्छ।
हजुर एकदम एकदम धेरैले माया गर्नुहुन्छ आमासँगको भिडियो चाहिँ। हजुर
कति मायालु देखिन्छ,
हजुर
कति प्यारी देखिनुहुन्छ मम्मी।
म हजुर आमासँग पनि एकदम कमेडी गर्छु नि त म, अनि त्यही भएर।
आहा आहा। त्यही त, अब तपाईँको भिडियोहरू हेर्ने हो भने चाहिँ कस्तो रमाइलो रमाइलो भिडियो हुन्छ, कमेडी टाइपको हुन्छ होइन, कति हँसिलो देखिन्छ, लाग्छ कि संसारको सबभन्दा खुसी केटा नै यही छ होइन होइन।
हजुर दाइ, मलाई त्यही भन्नुहुन्थ्यो सबैले। हजुर
तर कहाँ हाँस्ने सबै हाँस्ने अनुहार कहाँ खुसी हुन्छन् होला र होइन? पीडाले मन पोल्ने हो अनुहार होइन नि त
हजुर दाइ, त्यो छ नि पीडाले मन दुख्छ अनुहार होइन।
होइन।
हजुर
आँसु हामी एकान्तमा खसाउँछौँ, अरूको अहिले त हाँसेरै देखाउँछौँ नि होइन।
हो नि दाइ, त्यो त रुन्छु नि दाइ। तर मैले पनि उता एउटा भिडियो बनाएको थिएँ कि दाइ,
कस्तो भिडियो थियो है?
एक्लै रोएको दाइ। हजुर दाइ, बिरामी हुँदा।
है, के कुराले रुवायो?
हजुर दाइ,
एकदम गाह्रो भएर कि आमाको यादले?
गाह्रो हल्का गाह्रो भयो कि बिरामीले।
के भयो?
त्यो बिरामीले, मेरो बिरामी चाहिँ यो पेटको समस्या छ कि दाइ, त्यही भएर।
के हुन्छ? एक्कासी दुख्ने कि के हो?
मेरो चाहिँ यो ग्यास्ट्रिकको अलि समस्या अलि बढी नै मेरो चाहिँ। हजुर सबैले अब देख्दा त नर्मलै छ दाइ, तर यस्तो झन्झट हुँदो रहेछ। यो बाहिरी लागेको चोट बरु ठिक लाग्यो, भित्री यो चोट चाहिँ अलि।
पीडादायी नै हुन्छ, देखिँदैन तर भोग्नेलाई थाहा हुन्छ।
हजुर दाइ, हजुर दाइ,
आहा, एकदम हँसिलो अनुहारको मनभित्र पनि पीडा हुन्छ नि होइन र?
हुन्छ दाइ, हुन त।
आहा, एउटा पीडा भनौँ न, बिरामी हुनुहुन्छ त्यो आफैमा एउटा पीडा होइन।
अब अर्को पीडा आमाको सपना पुरा गर्न सकेको छैन, आमाको एउटा राम्रो घरमा राख्न सकिएको छैन नि भन्ने पनि पीडा हुन्छ।
हजुर दाइ, त्यो मात्रै नै हो दाइ, अहिले अरू चाहिँ केही सोचेको छैन। के छ र मेरो त अब जसो तसो गरेर सक्छु जस्तो लाग्छ, त्योभन्दा अगाडि चाहिँ आमालाई नै हो दाइ। यस्तो कि दाइ अब अरू गाउँ वरिपरिको अब कोही जानुभयो, कसैले घर बनाउनु भयो, अब आमालाई अब त्यो मेरो मात्रै आमालाई होइन कि अब सबैको आमालाई रहर हुन्छ नि त।
हो नि, हो नि, हो नि।
हजुर त्यही
जस्तै हिजोको पहिले तपाईँको फ्यामिली ब्याकग्राउन्ड यदि सुन्यो भने हल्का गरिबी नै हो है,
दाइ, एकदम गरिबी नै हो दाइ।
सङ्घर्ष गरेर त आएको हो नि,
हजुर सङ्घर्ष गरेन दाइ, एकैचोटि यहाँ आएर पलाएको होइन दाइ, अझै सङ्घर्षमै छु दाइ।
होइन? आहा, अहिले नि माटोकै घर छ।
हजुर हजुर, माटोकै घर छ अहिले।
जब घर अच्छा
बुवाले अब त्यो हाम्रो लागि बनाइदिनु भयो, बुवा आमाको लागि चाहिँ अब हामीले बनाउनु पर्छ पर्नेछ।
बनाउनु पर्ने छ होइन, दुई दाजुभाइ मिलेर।
हजुर हजुर दाइ।
ठुलो दाइ के गर्नुहुन्छ?
ठुल्दा चाहिँ त्यो बाबाले खोल्नु भएको फर्निचर सम्हाल्नुहुन्छ, त्यो गाउँमा भयो दाइ, अब त्यस्तो बजारमा जस्तो हुँदैन कि गाउँघरमा चाहिँ त्यही।
आहा आहा आहा। सामान्य दुई छाक खानाको लागि पुग्छ कि पनि गाह्रो छ त्यो फर्निचरबाट।
हजुर अहिले चाहिँ त्यस्तो छैन दाइ। अब त्यो चाहिँ अब दाइ तिमी आफै अब गरी खाऊ, अब तिमी सकेको थियो नसकेको आफै गर।
कस्तो सम्बन्ध दाइसँग, दाइ भाउजूसँग?
हाम्रो त्यो राम्रै छ त, यस्तो उस्तो भन्ने छैन, हामी कोही पनि छुट्टिएको छैन दाइ।
आहा आहा आहा।
हजुर होइन, मलाई यति तिमीलाई यति भन्ने छैन दाइ, त्यो आफै गर खाऊ।
घर चाहिँ कहाँ बनाइदिन मन छ आमालाई?
पोखरातिर चाहिँ बनाउनु पर्छ दाइ, सबै अब उताको अब पोखरातिरै हुनुहुन्छ, त्यही भएर पोखरातिर पोखरा नै हो दाइ, आमाको पोखरा नै हो रहर चाहिँ।
आहा है। आमाको रहर चाहिँ कहाँ छ? आमाको नि रहर है। ओके, चाँडै पुरा होस् है त।
दाइ आशामा छ दाइ।
हामी पनि घुम्दा आउँदा बस्न पाइन्छ नि त,
हुन्छ नि दाइ, अभियसली हो नि दाइ, हो नि दाइ।
त्यहाँ भाइको घर छ है भनेर आउनु पायो नि त। के के हो कुरो?
त्यो त मलाई अब तपाईँले यो ठाउँमा ल्याइसकेपछि म तपाईँलाई त्यहाँ लान सक्दिनँ होला र।
ओके, अब भनौँ न, अघि नै भने चाहिँ अब रमाइलो रमाइलो भिडियोहरू बनाइराख्नुहुन्छ।
एकदम दाइ, म आफूलाई पनि यस्तो पछि हेरेर दाइ म आफै मर्ने गरी हाँस्छु कि दाइ, के बनाएको रहेछु त मैले यस्तो भनेर। जब पोस्ट गर्छन् केही पनि जस्तो लाग्दैन, अनि ठ्याक्कै कमेन्ट सर पल्टाउँदै गएँ, कमेन्ट हेर्नु हेऱ्यो, कमेन्ट हेरेर अनि भिडियो हेर्न जाँदा यस्तो दाइ आफै मुर्छा परेर हाल्छु।
कहाँबाट आउँछ त्यो सोचहरू चाहिँ?
मैले चाहिँ त्यो कन्टेन्टको लागि चाहिँ कहिल्यै सोच्दिनँ दाइ, त्यो कसै अब लेख्छ होला, कसैले के गर्छ होला, ठ्याक्कै अब त्यो एकदम क्या दाइ मुड फ्रेस भयो ल है गर्छु भनेपछि त्यत्तिकै त्यहाँ ढल्यो, त्यत्तिकै अब लडीबडी हेरेर दाइ त्यत्तिकै कन्टेन्ट बनाएको दाइ। मेरो चाहिँ त्यस्तो कि मैले लेखेँ अहिलेसम्म एउटा भिडियो लेखेको छैन।
हो र?
कहिलेकाहीँ त्यो काम गर्ने बेला चाहिँ कहिले सोचेर बस्थेँ ल है घरमा गएर यस्तो बनाउनु पर्छ है भन्ने हुन्थ्यो, होइन भने चाहिँ अब त्यो ठ्याक्कै तरकारी काट्न लाग्यो तरकारीकै बनाएको छ, भात खान लाग्यो भात खानाकै बनाएको छ, त्यस्तो बनाएँ कि मैले दाइ। फ्रिज खोल्यो फ्रिजकै बनाएको छ, त्यस्तो नि दाइ। अनि बाटोमा त्यो किम्मु भन्ने हुन्छ नि, किम्मुको पनि बनाएको थिएँ मैले। किम्मु भाँचेर ल्याएर रुममा अब एक्लै टिपेको छ, एउटैले दुईवटा रोल बनाएको छ। कमेन्ट यस्तो आउँथ्यो कि यो भाइले कुन दिन आफैले चार पाँचवटा के आफैले एउटै फिल्म बनाउँछ, आफै हिरो आफै यताउता क्यामराम्यान, त्यस्तो भनेर पनि भन्नुहुन्छ भाइ।
अनि एक
अनि यस्तो भन्नुहुन्छ तिमी भाइ तिम्रो फिल्म कहिले आउँछ कि भन्नुहुन्छ मलाई। तर त्यस्तो नराम्रो मायाले भन्नुभएको एकदम हजुर
रमाइलो हो यस्तो क्या, तपाईँले रमाइलो गरेपछि तपाईँले कमेन्ट रमाइलो रमाइलो गर्ने हुन्छ सबैले चाहिँ होइन, फन्नी फन्नी नै कमेन्ट गर्ने हुन्छ कसैले।
हजुर हजुर, त्यहाँबाटै हौसला मिल्छ कि त ए भन्ने हुँदो रहेछ। अनि समुद्रमा गएर एक्लै अब समुद्रमा ढुङ्गा हानेर बस्छु म, त्यो भिडियो नि यस्तो भाइरल भएको नि त।
तर माया चाँडो एकदम छोटो समयमा धेरै माया पाइयो है
छोटो समयमा दाइ 3 भने 3 4 5 6 7 8 9, अहिले कति
भन्नाले
9 महिना
यो कुन महिना हो? ऊ सेप्टेम्बर हो सायद यसलाई, सेप्टेम्बर है,
भनेपछि मैले त्यस्तै 7-8 महिना, 7-8 महिनामै मैले यति धेरै माया पाएको दाइ, एकदम दाइ।
लकी हो नि
मै होला कि जस्तो पनि लाग्छ दाइ।
है।
हजुर, तर अगाडि सङ्घर्ष त गरेको थियो, त्यति बेला खासै गरेन। त्यो पछिल्लो समयमा यो घरमा एक्लै जब बाउलाई घरमा त्योदेखि चाहिँ हजुर
मम्मीले चाहिँ यो तपाईँको भिडियो हेर्नुभएको छ कि छैन अरे?
हेर्नुहुन्छ नि दाइ, मेरो छोरा अब हुन्छ नि आमालाई पनि एकदम खुसी मिल्दो रहेछ कि दाइ।
है
आमाले भन्नुहुन्थ्यो कि म त एकदम त्यो भिडियो हेरेर हाँस्छु भन्नुहुन्थ्यो।
है।
हजुर
जस केही नगर्न पनि खुसी चाहिँ दिनुभएको रहेछ नि त भिडियो बनाएर।
खुसी चाहिँ दिएको थियो। पछिल्लो समयमा आएर मात्रै थोरै आमालाई अलि।
ठिक छ, त्यो यस्तो दुःखको दिन आउँछ सबैमा, हामीले हिम्मत चाहिँ हार्नु हुँदैन होइन, सुखको दिन फेरि फर्किन्छ।
हजुर हजुर दाइ, हजुर।
टिका छैन?
टिका यसपालि छैन दाइ। हजुर, त्यही भएर अब गाउँतिर पनि अब जाँदिनँ होला, मम्मीलाई यतैतिर बोलाएको छु, बोलाउनु त
बिदाईको बेला आउनुहुन्छ? बिदाईको बेला
त्यस्तै भनौँ,
सकिन्छ आमाको अनुहार हेर्न त्यो बिदाई हुने बेला
हाँसेरै जान्छु म त जस्तो लागिरहेको छ त दाइ। आमालाई हँसाएरै जान्छु दाइ, रुवाएर चाहिँ जाँदिनँ म।
है? हो? तर आँखाबाट आँसु त खस्छ खस्छ आमाको फेरि पनि।
अब त्यो अब छोराले छोडेर जाँदा त अब मन त बाहिर निकाल्न त सक्नु हुँदैन होला, तर मन त रोको हुन्छ नि। हजुर, पहिलोचोटि जाँदा नि अब ठ्याक्कै आँसु त झराल्नु भएन, तैपनि आमालाई हेर्दा अलि मन चाहिँ रोकै जस्तो देखेको थियो आमाको।
महसुस भइहाल्छ नि होइन?
हजुर,
भनेपछि त्यो गरिबीको टाइममा आफन्त समाजले हेप्थे होला कि हेप्थेनन् होला, के लाग्छ यहाँलाई?
एकदम नै दाइ, त्यो त मैले अघिल्लो समयमा पनि भनेको थिएँ, हजुर, यहाँ पनि अब अघिल्लो समय पनि भनेको थिएँ उता दाइकोमा।
हेप्थे है? विश्व दाइकोमा?
हजुर, अनि थियो नि दाइ यस्तो दाइ, बाबाले त्यो जब फर्निचर मलाई पनि त्यति राम्रोसँग थाहा भएन, अलिक सानै थिएँ। अनि आमाले अलिक पछि भनेको त्यो अब हुन्छ नि त्यो फर्निचरको लागि त्यो स्वीकृति, हजुर, त्यो लिनलाई धेरै सङ्घर्ष गर्नुभएको रहेछ।
स्वीकृति चाहियो।
त्यो बेलामा अब यताउता गर्दा कसैले उस गर्नु भएन।
सपोर्ट नगर्ने।
हजुर, त्यस्तै अब बाबाले चाहिँ एकदम
जिन्दगीमा पैसा हुनु चाहिँ जरुरी रहेछ है, पैसा जति पावरफुल केही रहेनछ कि के हो कुरो है?
त्यो पनि हो दाइ। हजुर, तर मान्छेले भन्छ आमा ठुलो कि पैसा ठुलो, त्यही एउटा उस मात्रै हो कि दाइ। पैसा आफ्नो ठाउँमा ठुलो छ, बाबा आमा त्यो कम्पेयर गर्नै मिल्दैन कि दाइ। बाबा आमा आफ्नै ठाउँमा छ, पैसा आफ्नै ठाउँमा छ दाइ। पैसा छैन भने छैन नि दाइ, केही पनि के छ त, केही छैन नि, केही छैन कि दाइ पैसा छैन भने। यहाँबाट एक पाइला हिँड्न पनि दाइ पैसै होइन। गयो अब पसलमा केही अब खाना लाउनु पऱ्यो, पैसै होइन दाइ। हो नि दाइ, पैसै पैसै ठुलो भन्छु दाइ।
है, पैसा भइदिए भए त त्यो आमाको सपना पुरा गर्न कहाँ विदेश जानु पर्थ्यो र,
हो नि दाइ, अनि पैसै ठुलो होइन त, पैसै ठुलो दाइ।
होइन त? तपाईँसँग पैसा नभएर त आज जन्म दिने आमा छोडेर विदेश जानु परेको छ होइन?
हजुर
बिरामी हुँदाखेरि पनि रुई रुई काम गर्नु परेको छ
हजुर दाइ, म मात्रै होइन कि म जस्तो युवा है, अनि के भन्छ, हजुर धेरैजना अब हुनुहुन्छ।
धेरैजना। पैसा लास्टै बलवान छ, पावर छ पैसाको।
हजुर दाइ, मनी is everything. फेरि इङ्ग्लिस भयो दाइ, त्यस्तो नभन।
ए
हजुर दाइ, त्यो नै भन्छ नि त, पैसा नै ठुलो दाइ। बाबा आमा आफ्नो ठाउँमा छ दाइ, त्यसलाई त्योसँग तुलना गर्न मिल्दैन। मान्छेले भन्छ धनभन्दा विद्या ठुलो भन्छ दाइ, कहाँ हुनु दाइ, पैसा आफ्नो ठाउँमा छ, धनभन्दा विद्या ठुलो भएको भए अस्ति आएको थियो त यहाँ है। अब एउटा कमेडी है त, अब धनभन्दा विद्या ठुलो भन्यो भने कसरी विश्वास गर्नु? अस्ति अब सबै सरहरू नै अब यहाँ आइपुगेपछि होइन दाइ, आन्दोलन गर्न आइपुगेपछि होइन दाइ, कसरी विश्वास गर्नु दाइ?
आन्दोलन गर्न होइन, रमाइलो पाटो मात्रै हो पनि।
एउटा यो जोक मात्रै हो। हजुर, पैसा नै ठुलो हो दाइ, छ दाइ, पैसा छ त सबै छ दाइ।
पैसा जरुरी छ होइन,
हजुर
नचिन्नेले पनि चिन्छन् होइन,
हजुर दाइ, एकदम दाइ। मलाई हिजो नचिन्नेहरूले अहिले चिनेको छ त दाइ।
कारण अलिअलि कमाउनु थालेर त हो होइन।
हजुर हजुर, चिनेन नि दाइ, चिनेन नि, कहाँ चिनेको नि दाइ।
आफन्तले हिजो चिन्थेन नि तपाईँसँग केही नहुँदा
हजुर, चिनेको भए मेरो बाबाले त्यति दुःख पाउँथेन होला दाइ। हजुर,
होइन, त्यो हेला सहनु पर्थेन होला नि त आमाले होइन।
अनि दाइ आमाले, तर मेरो आमाले त्यो कसरी सहनु भयो होला जस्तो लाग्छ मलाई चाहिँ अस्तिकै कुरा।
के थियो कुरो?
त्यही हो दाइ, अब आमालाई त्यही आरोप, बोक्सीकै आरोप त्यो लगाउनु भयो। अब
कसरी लगाउँछन् है बोक्सीको आरोप?
दाइ कसरी लगायो लगायो, हिजो अस्ति पनि घरतिर त्यही कुरा भइरहेको थियो। अनि यो धेरै अगाडिको कुरा हो दाइ, धेरै अगाडिको कुरा हो यो, धेरै अगाडिको कुरा हो नि दाइ यो त। यस्तो भन्दो रहेछ क्या आमालाई त, मेरो आमालाई त अब छोरा खायो के अरे, हाम्रो छोराछोरी खायो, यो खायो त्यो खायो भन्दो रहेछ क्या दाइ।
अहिले पनि?
अहिले होइन, अलिक पहिलेको समयमा।
अहिले अगाडि चाहिँ
तर अहिले पनि त्यो मान्छेले दाइ यो मान्छे यस्तो है भनेर पनि हिँड्छ दाइ, अहिले पनि हिँड्छ दाइ।
अहिले पनि त्यस्तो बोक्सीको आरोप पनि सहनु पऱ्यो है मम्मीले,
अनि सहनु परेन नि त दाइ, तर सहनु भयो मेरो आमाले। तर दिन आउँछ भनेको थियो दाइ, आउँदो रहेछ नि। त्यो मान्छे पनि अहिले अब हाम्रै अगाडि पनि अब हुन्छ नि त एउटा छ दाइ,
बोक्सी भनेर पनि भने।
भने दाइ यस्तो मान्छेहरू भेला पनि गराइयो दाइ,
ए
जम्मा गरायो नि, कागजपत्र पनि बनायो।
के थियो कागजमा लेखेको याद छ?
त्यो त त्यो मलाई अलि थाहा भएन, सायद त्यो घरमै होला कागजहरू।
अलिअलि केही के अलिअलि केही कुरा।
त्यस्तो सामान गरायो नि दाइ आमालाई त।
ए मेरो सन्तान खाइतिस् पनि भने,
त्यस्तोसम्म पनि भनेको दाइ, अझैसम्म पनि यो मान्छे यस्तो है भनेर पनि हिँड्छ दाइ त्यो मान्छेले।
बोक्सी भन्छ अहिले पनि
त्यो मान्छेले चाहिँ त्यस्तो भनेर पनि हिँड्छ है। अनि त्यो मान्छेले चाहिँ अब हुन्छ नि त कुरा कहिलेकाहीँ त अब सेयर हुन्छ नि त, भने तैँले त योसँग यस्तो भनेको छ है भन्यो भने चाहिँ फेरि त्यो मान्छेसँग गएर ए भन्न मैले भनेको छैन है भनेर अगाडि नै भन्दो रहेछ फेरि।
सुनाइदिँदो रहेछ।
हजुर, यस्तो नभने मैले भनेको होइन है भनेर चाहिँ त्यस्तो फेरि आफूले भनेर हिँड्दो रहेछ। तर त्यो अलिक पहिलो समयमै है दाइ, त्यो जब कि मान्छे जम्मा भयो नि, जब कि त्यो मान्छेले चाहिँ यो मान्छे यस्तो है भनेर गाउँ गाउँ भनेर हिँड्यो नि, त्यो बेलामा चाहिँ अनि मान्छे जम्मा भयो होइन। त्यो जम्मा हुँदाखेरि त्यो अरू अरू भनेको मान्छेलाई के तिनीहरूले हामीलाई सुनायो होइन। अनि त्यो सुनाउँदा चाहिँ त्यो पछि मान्छे जम्मा भयो, मान्छे जम्मा भइसकेर पछि चाहिँ जम्मा गर्दा त्यो मान्छेले अगाडि नै भनिसकेको रहेछ कि मैले यस्तो भनेको है भनेर नभन भनेको रहेछ है। त्यो मान्छे जम्मा हुँदा चाहिँ त्यो मान्छेहरूले चाहिँ नि होइन हामीलाई त थाहा छैन भनेको दाइ त्यो मान्छेहरूले पनि। त्यो मान्छेहरू पनि अझै गाउँमै छ दाइ,
है आहा।
तर त्यो मान्छेहरूले सपोर्ट गरेन दाइ त्यो बेलामा। तर त्यो बेलामा है दाइ त्यो मान्छेहरूले चाहिँ मेरो आमालाई के त्यो मान्छेले जब त्यो बोक्सी भन्यो नि, त्यो यसले ल यसले तिमीलाई यस्तो बोक्सी भनेको है भनेर चाहिँ सपोर्ट हामीलाई गरेको भए चाहिँ आमालाई त्यति दुःख भोग्नु पर्थेन होला दाइ।
के के भोग्नु पऱ्यो त्यो बोक्सीको आरोप लगाउँदाखेरि चाहिँ?
अब हुन्छ नि
पहिला पहिला त केसम्म हुन्थ्यो अरे सुनेको भाइ भन्दाखेरि चाहिँ होइन?
त्यस्तो चाहिँ गरेन दाइ, तर आरोप लगायो अब हुन्छ नि त, त्यो भनेपछि अब मान्छेको माइन्डमा यो त यस्तो है भन्ने टाइपको हुन्छ नि दाइ।
हो नि, हो नि, दृष्टिकोणै फरक हुन्छ हेर्ने होइन।
हजुर हो, त्यो चाहिँ भयो दाइ।
त्यो पनि कति ठाउँमा चाहिँ कुटाइ खाने कुट्ने पनि हुँदो रहेछ, गाउँ निकाला हुँदो रहेछ होइन।
त्यो हजुर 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 दाइ,
आरोप लगाइसकेपछि त्यो अझ त्यो मूल मन्त्र के के खुवाइदिने पनि गर्दा रहेछन् होइन।
हजुर दाइ, हजुर हजुर दाइ, त्यो चाहिँ गरेन, तर सपोर्ट चाहिँ गरेन दाइ त्यो बेलामा, एक्लै पारेको नि मेरो आमालाई त।
त्यो त परेन होला, त्यस्तो त परेन होला। यहाँ गरिबलाई बोक्सी भनिँदा रहेछन् होइन त?
हजुर दाइ, हो नि दाइ,
धनी भए तिम्रो आमा बोक्सी हुनुहुन्थेन
कहाँ हुन्थ्यो नि दाइ, खै अहिले अब हजुर अनि भनेर देखाउन अहिले त्यो अब
भनेर देखाउनु त होइन। होइन, यो गरिबले निम्त्याउने अर्को नाम चाहिँ बोक्सी पनि रहेछ क्या होइन।
हो नि दाइ, त्यो त
तपाईँसँग टन्न सम्पत्ति भएको भए कसको आँट हुन्थ्यो होला र होइन।
कसको आँट हुन्छ दाइ, हुँदैन नि।
त्यहाँ बुझ्यो नि त मान्छेले, यिनीहरू कमजोर छ, यिनीहरूको पक्षमा बोलिदिने मान्छे कोही छैन, जे भने नि हुन्छ, बोक्सी भने पनि भयो, अरू बात लगाइदिए पनि भयो।
हजुर जे भन्दा नि भयो, जे गर्दा नि भयो दाइ, तर त्यो बेलामा सपोर्ट चाहिँ नगरेकै हो दाइ। तर मेरो आमाले है अहिलेसम्म कसरी सहेर बस्नुभयो भन्ने कुरा।
महान हुनुहुन्छ, त्यही ठाउँमा हुनुहुन्छ अहिलेसम्म, जहाँ आरोप लगाए त्यही हुनुहुन्छ
हजुर दाइ, अहिले त्यही ठाउँमा हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ। अहिले लगाएर देखाउन
होइन।
जानेको छु, तर भन्न त भित्रभित्र छ दाइ, अझै भनेर
पछाडि त कुरा पनि काट्छ क्या बाबु,
दाइ खुट्टा तान्ने मान्छे कोही अरू हुँदैन दाइ, आफ्नै हुन्छ नि दाइ।
हो मेरै कुरा काट्ने मेरै पछाडि हुन सक्छन् होइन।
अनि दाइ
हिम्मत हुनेले त अगाडि आएर भन्न सक्नु पऱ्यो नि त पहिला जस्तो होइन।
हजुर
भाइले भने चाहिँ खुट्टा तान्ने आफन्त हुन्छन् भने चाहिँ तिम्रो प्रगति देख्न नसक्ने पनि आफन्त नै हुन् है फेरि होइन।
हो नि दाइ, त्यो त
तिमी बिरामी भएर फर्केर आयौ नि, सबैभन्दा धेरै खुसी तिम्रो आफन्त भयो होला, यसले अब केही गर्न सक्दैन है भनेर के
अभियसली दाइ त्यो चाहिँ
होइन। तिमी धेरै पैसा कमाउँदा उनीहरू दुःखी हुन्छ, मेरो सन्तानले सकेन, उसको सन्तान त यहाँ पुग्यो, हेर त आमालाई यस्तो गरिदियो
हजुर छन् नि दाइ अहिले त्यस्तो रिस गर्नेहरू।
है।
यस्तो दाइ कमाउन त अहिले सटने त छैन, बाटो छ। हजुर अब हजुर हजुर
ठाउँमा पुगेछ नि त, एउटा ठाउँमा छ, दाइले कमाइरहनु भएको छ नै होइन।
हजुर
त्यो धेरै पब्लिकले धेरै माया गरेको छ
त्यही नै ठुलो कुरा हो दाइ अहिले चाहिँ।
होइन।
हजुर
यो कुर्सीसम्म आएर बस्न पाइएको छ नि त, के के हो कुरो होइन।
सौभाग्यको कुरा हो दाइ। हजुर
अब अझ मैले त कति धेरै रिक्वेस्ट गरेको थिएँ मम्मी पनि ल्याइदियो हुन्थ्यो भनेर होइन।
दाइ के गर्नु थोरै।
अनि भन्नुको त चाहना राख्ने मान्छे त भेट्यो नि अब त।
हजुर चाहना हजुर दाइ
हिजो बोक्सी भन्ने आमा चाहिँ यहाँ बोलाउँदैछु मैले,
हजुर
बोक्सी आमा भनौँ न सिधै भन्नुपर्दा
लिएर आउँछु दाइ म यो ठाउँमा पनि आमालाई एक दिन, एक न एक दिन।
होइन। सोच त हिजोको दिनमा कसैले वास्ता नगर्नेलाई आज मैले खोजिरहेको छु होइन, यो तिम्रो सफलता हो, यो हिम्मत चाहिँ नहार्नु कहिले पनि।
हजुर। हो, कहाँ हार्नु दाइ?
कस्तो हुन्छ भन्दा चाहिँ अब यो गरिबी दुःख सङ्घर्ष हुँदाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो माइन्ड सड्किन्छ क्या, जति गर्दा पनि सफलता पाइँदैन पाइँदैन होइन।
अँ दाइ त्यो चाहिँ हो नि, गरेको छ गरेको छ गरेको छ भएको छैन, तर म यो ठाउँमा आइपुगेको छ अझै पनि मैले गरेकै छु त जस्तो लाग्छ। तर मान्छेहरू यो ठाउँमा आइपुग्न धेरै सङ्घर्ष गरिरहेको छ होइन। म अब यहाँ आइपुगेँ, यहाँबाट पनि खै त मलाई छैन दाइ, सन्तुष्टि छैन त। सन्तुष्टि पनि जहाँ पुग्यो पनि नहुने रहेछ दाइ होइन।
नहुने रहेछ।
अब मान्छेलाई त्यो ठाउँमा पुग्न एकदम मान्छेहरूले अहिले सङ्घर्ष गरिरहेको छ। मैले सङ्घर्ष गर्दा गर्दा त्यो ठाउँमा पुगेँ, त्यो ठाउँमा पुगेँ, खै त दाइ अब भएको छैन त।
पुगेको छैन होइन।
अब त्यहाँबाट पनि फेरि अलि माथि पुग्ला, यो त रुटिन नै रहेछ नि दाइ।
पक्कै पनि। जस्तै म अब भनौँ न कहिलेकाहीँ कति कोसिस गर्दा पनि सफलता भइँदैन होइन, अनि प्रत्येकचोटि हजुर
हजुर दाइ, त अब सफलता भएन भने चाहिँ छोड्न कोसिस, त्यो चाहिँ हार चाहिँ मान्नु भएन दाइ।
कोसिस चाहिँ गर्नु हुँदैन। कहिलेकाहीँ अब लाइफ हो होइन, down up down up down भइन्छ होइन।
अँ त्यो त हुँदैन नि दाइ,
कहिले यस्तो सोच आयो यो संसार मेरो लागि होइन रहेछ, अथवा हे जति सङ्घर्ष पनि गर्दा सफलता पाउन सकेको छुइनँ होइन, कति दुःख गर्नु, यो संसार छोडिदिन्छु अथवा यो संसार मेरो लागि होइन अनि सोच कहिले आयो मनदेखि भन्नु ल है?
त्यो चाहिँ आएन दाइ। हजुर दाइ, त्यो चाहिँ आएन।
आउनु पनि भएन।
सङ्घर्ष गर्छु त्यहाँ पुग्यो, त्यो अलिक एकदम ठुलो कुरा लाग्यो त्यहाँ पुग्नुमा। अनि त्यहाँ पुग्यो, त्यहाँ पुगेर पनि अझै जानुपर्ने रहेछ त, पुग्दै पुग्दैन अब ल है त्यहाँ पुगेर ल म त पुगेको जस्तो लाग्छ, त्यहाँ पुग्यो फेरि अर्को ठाउँ त फेरि अर्को ठाउँ खोज्नुपर्ने रहेछ कि। तर म हार मानेको छैन, मान्दिनँ नै दाइ अब।
हार मान्नु पनि हुँदैन।
हजुर
त्यो एउटा बोक्सीको ट्याग लागेको छ नि आमालाई, त्यो ट्याग अब हटाउने जिम्मा तिमीहरूको छ अब चाहिँ होइन, भाइहरूले हटाउनै पर्छ होइन।
हजुर हजुर दाइ, हजुर दाइ, त्यो त।
कसैको आमा कसरी बोक्सी हुन्छन्
अनि दाइ मेरो है फुल जस्तो आमालाई, हजुर नि, हो नि दाइ, अनि मेरो फुल जस्तो आमालाई त्यस्तो भन्ने,
होइन, कसरी भन्न सक्यो होला।
अनि त्यो मनमा कसरी आयो होला क्या दाइ? हामीलाई त लाग्दैन, मलाई त लाग्दैन दाइ त्यस्तो भन्ने यो त्यो, मलाई त केही लाग्दैन दाइ त्यस्तो। सबै हामी मान्छे नै हो त दाइ सबै, होइन र?
अब हामी सुन्नेलाई त्यस्तो गाह्रो छ, भोग्नेलाई के भयो होला है?
त्यो पीडा आमालाई मात्रै थाहा छ दाइ, त्यो आमा हुनुपर्ने त्यो पीडा आमाको मनमै छ दाइ। आमाको मनको पीडा पनि सुन्छु कुनै दिन, हजुर समय मिलेछ भने।
अब एउटै चाहना हो, आमाको सपना पुरा गरिदिनुहोस्, त्यो पनि मैले भनिरहेको छु, आमा बाबालाई एउटा राम्रो ठाउँमा घर बनाइदिनुहोस् होइन।
हजुर दाइ, हजुर दाइ, त्यही नै।
अहिले के छ हेल्थ अवस्था?
अहिले अलि ठिकै छ, पुरै त भएको छैन दाइ, ठिकै ठिकै। अब त
के भने डक्टरले फर्स्टचोटि चेक गर्दाखेरि चाहिँ
त्यस्तो ठुलो त केही छैन नै भन्यो कि भन्नु चाहिँ, तर आत्तिनु पर्ने छैन, त्यस्तो अपरेसन सपरेसन यताउता गर्नुपर्ने त छैन।
आत्तिनु पर्ने छैन? छैन। सो अब रिकभर हुँदै हुनुहुन्छ, डक्टरको सल्लाह अनुसार नै फेरि फर्किँदै हुनुहुन्छ होइन त अब?
हजुर अझै एकचोटि जानुपर्छ, अझै जानुभन्दा अगाडि एकचोटि गएर के कस्तो एकचोटि बुझेर अनि जानुपर्छ।
ओके, अब हामी अन्तिमतिर छौँ। त्यो प्रेम चर्चा पनि गलत हो,
हजुर दाइ, त्यो सोचेको छैन दाइ।
सरासर गलत हो।
हजुर दाइ, त्यो पब्लिकले एकदम माया गरिदिनु भएको जोडी हो, त्यसमै सीमित हो दाइ।
कोहीसँग प्रेम त्योभन्दा धेरै केही पनि होइन।
हजुर दाइ, अब बोलेको छैन अब हामी। हजुर
होप हाम्रो चाहना चाहिँ एक भइदियो। टोपी खोल्न मिल्छ?
यो भाग्य हो त, यो देखाउन मिल्दैन कि, यो चाहिँ भाग्य हो दाइ।
कपाल झर्छ त्यसो भए?
कपाल अहिले खै झरेको कि नझरेको त अब थाहै छैन अहिले त।
कहिलेदेखि भएको त्यस्तो?
मेरो त्यो नेपालमा हुँदा अलि कम कम नै थियो, तर उता गएर अलिक बढी झरेको थियो उता।
ओके, कपाल झर्छ भने यो एकदम तपाईँको लागि चाहिँ एकदम राम्रो छ है, एचु हेयर ओइल एकदमै बेस्ट हो। कपाल उमार्न हेल्प गर्छ, झर्न रोक्छ, चाया छ भने चाया पनि कन्ट्रोल गर्छ।
हजुर
एकचोटि प्रयोग गर्नुहुन्छ यो?
ओके,
एकचोटि ट्राई गर्नुहोस् है।
प्रयोग गरौँ न कि यता कपाल आएर म पनि हिरो बन्न सक्छु कि।
अहिले पनि हुनुहुन्छ हिरो त। ओके, एचु हेयर ओइल एकदमै साँच्चीकै राम्रो छ है, उपयोगी छ, नेपालमा बनेको हो।
हजुर
अनि अब फेरि जाने बेला भइसकेको छ नि त, यहाँ धेरै ठाउँमा ब्रान्चहरू छ, तपाईँले यहाँ गएर मसाज पनि गर्न पाउनुहुन्छ, तपाईँले फ्री अफ कस्टमा, तपाईँलाई एक रुपियाँ पैसा लाग्दैन।
हजुर ठिकै छ।
ओके, तपाईँलाई सानो उपहार छ एचु हेयर ओइल, प्रयोग साँच्चीकै प्रयोग गर्नु, तपाईँलाई राम्रो आयो भने तपाईँले फेरि एउटा रेस्पोन्स दिनु होला, म तपाईँलाई फेरि पठाइदिन्छु यहीँबाट।
हस् हुन्छ, हस् हुन्छ नि दाइ, हस् हुन्छ, हस्
प्रयोग गर्नुहुन्छ है, कपाल उम्रिन्छ।
हिरो बन्नु पऱ्यो।
Okay, हस्, thank you so much.
Thank you so much दाइ।
Yechu लगाइदिनुहोस् मलाई भन्दा पनि। सो अब हामी अन्तिममा छौँ, 1 घन्टाको भएछ बसाइ।
हजुर।
विश्व दाइको कति भएको थियो?
सायद 1.5 भएको थियो।
फर्स्टचोटि थियो, धेरै कुराहरू पनि थियो होइन?
हजुर हजुर।
छ त्यस्तो केही कुराहरू अझै गर्नुपर्ने, यो कुरा गर्न पाए हुन्थ्यो भन्ने छ मसँग कि सबै कुरा आइसके?
हो, सबै कुरा नै आइसक्यो भनौँ त। अब के भनौँ त, अब यहाँ त्यति धेरै बोल्न पनि आउँदैन, मलाई त्यति नलेज पनि छैन कि दाइ। अब
कसरी 1.5 घन्टा बोल्नुभयो त?
खै दाइ, बोल्दा बोल्दा अब त्यस्तै भयो।
अब एउटा सफलता पाइसकेपछि मान्छेमा घमण्ड आउँछ भन्छ, कतिले घमण्डे पनि भन्लान्
मसँग त्यो छैन दाइ, म त्यो कहिले पनि हुन्छ नि त कसैले, मसँग चाहिँ त्यो छैन दाइ, म गर्दिनँ यो ठाउँमा पुगेँ ल है, म सोचेको छैन त्यस्तो हजुर।
है। सबैभन्दा मनपर्ने ब्लगर
मेरो चाहिँ एमआरबी नै हो, एमआरबी दाइ नै।
है?
हजुर।
नेपालको नम्बर 1 ब्लगरको लागि लिनुहुन्छ?
अब सबैले नम्बर वान नम्बर वान भनेर अब कसलाई भनौँ दाइ, मैले अब आफ्नो आफ्नो हुँदो रहेछ सबैको, अब कसलाई भनौँ त अब।
संसारको सबैभन्दा प्यारो मान्छे?
आमा दाइ।
आमा।
हजुर।
आमा भन्ने शब्द के हो तपाईँको लागि?
मेरो लागि आमा भन्ने शब्द त एकदम संसारकै ठुलो कुरै हो। हजुर।
अघि नै तपाईँले भनिहाल्नुभयो, यदि मेरो आधी आयु उहाँलाई लागे पनि हुन्छ होइन?
हजुर। हो नि दाइ।
बाबा?
बाबालाई पनि दाइ।
बाबा भन्ने शब्द के हो यहाँको लागि? घरको खम्बा भनिन्छ, पिल्लर भनिन्छ है?
हजुर हजुर, त्यही भन्नु दाइ। बाबाले माया देखाउनु हुँदैन, तर माया त गर्नुहुन्छ नि उहाँले पनि।
आहा आहा। दाई?
तर दाइ पनि मेरो लागि त अब सबै मेरो फ्यामिली नै सबै मेरो लागि चाहिँ भगवानै भनौँ। मेरो दिदी बहिनी दाइ सबै मेरो भाइ बहिनी त हुनुहुन्न।
गर्लफ्रेन्ड?
बिस्तारै सोच्नुपर्छ दाइ।
आएपछि थाहा होला हो।
हजुर दाइ, त्यो चाहिँ
ओके, अब मम्मी आउँदै हुनुहुन्छ होइन, आएपछि भेट्ने एउटा माहौल चाहिँ मिलाइदिनु
हजुर। त हजुर, ए हस् हुन्छ।
है।
यस्तो दाइ, अब त अब अरू त अब नेपाल आएर मम्मीसँग घुमाउने यताउता गर्छ दाइ, छ नि, मेरो छैन दाइ, के गर्नु अब आफ्नै आफ्नै अब यस्तो।
आहा आहा। आफूलाई नै टाइम दिन पाइरहेको छैन यो, त्यो पनि हेल्थले गर्दा, त्यसले चाहिँ नराम्रो लागेको छ।
हजुर दाइ। हजुर। यस्तो दाइ, अब म आउने बेला त होइन नि त अहिले नेपाल।
आहा आहा आहा
हजुर। केही गर्छु भनेर मात्रै फर्केको अब।
आहा। ठिक छ, आशा गरौँ अब अर्कोचोटि आउँदा मम्मीलाई आनन्दले घुमाउनु हुनेछ, मम्मीलाई सपिङ गराइदिनु हुनेछ होइन, घाँटीभरि सुन लगाइदिनु हुनेछ, आशा गरौँ।
हजुर। हजुर दाइ। हजुर दाइ, मेरो लागि सुनै चाहिन्छ भन्ने छैन भन्नुहुन्छ आमा।
आमाहरूले त केही पनि चाहिन्छ भन्नुहुन्न कहिले पनि, आफ्नो सन्तान राम्रो भइदिए पुग्छ क्या, त्यसै त निस्वार्थ भनिन्छ नि होइन, त्यसैले त माया छ नि होइन।
हजुर दाइ, त्यति मात्रै हो दाइ। हजुर।
जस्तै तपाईँ नेपाल आउँदै अघि नै भन्ने त, तपाईँ नेपाल आउँदैछु रे भन्दाखेरि कति गाह्रो भएर आउँदैछु कसैलाई मतलब छैन होइन, मेरो लागि के, मेरो लागि के प्रश्नवाचक चिन्ह थियो होला क्या, तर आमाले कहिले पनि भन्दैन होला मेरो लागि यो भनेर चाहिँ। राम्रोसँग आइज बाबु, बरु मलाई भेट्नु पर्दैन, हस्पिटल जा।
सिधै दाइ त्यही भिडियोमै भन्नुभयो त, बाबु रुँदै भन्नुभयो कि आमा, बाबु राम्रोसँग उपचार गर है भन्नुभयो। रुँदै कति मन दुख्यो होला आमाको है, छोरो यस्तो भएर आउँदैछ भने के गर्नु दाइ।
मैले कुरा आज तिम्रो टुङ्ग्याएँ, फेरि भेट्ने बाचा छ एउटा, पुरा गर्नुहुनेछ जस्तो लाग्छ मलाई।
हुन्छ दाइ,
हस्, thank you so much. अन्तिममा के भन्न चाहनुहुन्छ?
म अब के भन्नु दाइ त्यस्तो।
सबैलाई माया गर्नेलाई thank you है।
हजुर दाइ, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। अब अरू त के दिन सकिन्छ र दाइ, एकदम धेरै धेरै धन्यवाद।
सकिन्न नै,
आज तपाईँहरूले गर्दा यो कुर्सीमा बस्न पाउन पनि अब मौका पाएँ, सौभाग्यको कुरा। अनि तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद।
thank you. हेर्नुहुन्थ्यो मेरो पोडकास्ट?
तपाईँको पोडकास्ट नहेर्ने को छ र दाइ? मलाई यस्तो पनि लाग्थ्यो दाइ पहिला, म पनि त्यो ठाउँमा पुग्छु है भन्ने एउटा मनमा थियो दाइ, विश्वास थिएन, आशा मात्रै थियो।
यस्तो रहेछ, सबैजना बलेको आगो ताप्ने हो होइन, म पनि त्यही बलेको आगो ताप्नेमा पर्छु होइन।
हजुर दाइ। हजुर हजुर
बल्न चाहिँ सक्नुपर्ने रहेछ क्या यहाँनिर होइन।
हजुर दाइ, बोल्नेको चामल नि बिक्छ, नबोल्नेको पिठो नि बिक्दैन भन्ने त एउटा उखानै छ नि दाइ, हो रहेछ।
हो, पिठो पनि बिग्दैन हो। सफल चाहिँ हुनु पऱ्यो कि कहीँ पुग्नको लागि, तपाईँलाई मान्छे खोज्दै आउँछन् होइन।
हजुर दाइ। हजुर दाइ, यस्तो रहेछ क्या दाइ। अनि त्यो गर्दै जाँदा जाँदा त्यो भन्ने त हुँदो रहेछ दाइ। मैले नि कति अब त्यो भन्ने मान्छेहरू त थिए नि
है, कतिले तपाईँलाई के गर्न सक्दैनस् भनेर बात पनि लगायो होला, कतिले हेपे पनि होला सुरु सुरुमा होइन, ए तैँले के गर्न सक्छस् र जिन्दगीमा केही सक्दैनस् भने पनि होला, भनेन र भन्यो होला नि
हजुर। हजुर, त्यो थियो होला त्यो, अब ठ्याक्कै त अब ताकेर नै त अब कसले भन्छ र,
होइन। खुट्टा तान्ने पनि टन्नै छन् होला नि है जिन्दगीमा,
छ नि दाइ अब त्यो त।
प्रगति देख्न नसक्ने, हामी खुसी भएको देख्न नसक्ने धेरै छन् है।
हजुर, छ नि दाइ त्यो।
किन होला अरूको प्रगति अरूले देख्न नसक्ने क्या?
खै दाइ होइन, हामीलाई त लाग्छ नि त, ओहो उसले त यस्तो गर्यो ठिक छ है, हामीले पनि गर्नुपर्छ भन्ने हुन्छ। खै अब दाइ के भन्नु।
अलिअलि कुरा मैले लुकाइराखेको छु, किनभने त्यो तपाईँलाई थाहा छ होला। आशा गरौँ भेट हुन सक्ने सम्भावना छ नि त, त्यही भएर।
हस् हुन्छ। अनि मेरो एउटा सपना छ कि एन्ड क्यामेरा माथि तेर्स्याइदिनु त दाइ, यो है पाउनलाई मेरो दाइ एकदम सपना हो दाइ, यो सिल्भर प्ले बटन पाउनलाई मेरो एकदम ठुलो रहर छ दाइ।
आहा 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 आहा, मिल्छ भने लिएर जाउँ मेरै।
तर माया होइन दाइ, यो त भएन नि, यो भएन दाइ।
तर चाँडै हुन्छ, अहिले बढिरहेछ, पहिलाको तुलनामा अहिले राम्रो छ, रेस्पोन्स राम्रो आइरहेछ।
हजुर दाइ, माया हजुर
तर एउटा चाहना चाहिँ मैले राखेँ ल, तिमीले त्यो पाइहाल्यौ भने पनि, जहिले पाए पनि नेपाल ल्याएर आमाको हातबाटै खोल्न लगाऊ है त है।
हजुर दाइ। ए हस् हुन्छ दाइ, ल हस्।
यो त्यो चाहना चाहिँ मैले पनि राखेँ, जहिले पाए पनि
जहिले पाए पनि म नखोलेरै आमासँगै आएर हस् हुन्छ एकदम दाइ।
बसेर। वा कस्तो राम्रो हुन्थ्यो होला।
त्यो दिनको पर्खाइमा बस्छु है म, त्यो दिनको पर्खाइमा बस्छु।
सबैजनाले प्रतीक भ्लग छ होइन युट्युबमा, हो नि है?
हजुर दाइ, हजुर हजुर। एकदम छोटो समयमा पनि युट्युबमा धेरैजनाले सब्सक्राइब माया गरिदिनु भयो नि, अहिले कति 40 पुगिसक्यो होला जस्तो लाग्छ।
हो 40। सबैजना अझ धेरै माया गरिदिनुहोस् प्लिज, यो सपना पुरा गर्न। तपाईँ हामीले नि आज प्रतीकलाई ठाउँसम्म पुगाएको हौँ होइन, हिजो को हो को भन्नेलाई आज सबैको माया गर्ने मान्छे बनाइदिएका छौँ हामीले, त्यो भनेको तपाईँहरूकै माया हो।
हजुर दाइ।
मिल्छ, सक्नुहुन्छ एउटा सब्सक्राइब गर्दा केही पनि फरक पर्दैन। चाँडैभन्दा चाँडै मेरो यो पोडकास्ट आइसक्दासम्म अलिअलि प्राउडली 40 भन्छ 50 60 पुगेको देख्न पाउँ सबैजनाले होइन। मलाई पनि गर्व लागोस्, मेरो पनि बोली अलिअलि बिकेछ है भन्ने होस् होइन।
तपाईँको अब बोली नपुग्ने त कहाँ छ होला र, ठाउँ नै छैन दाइ।
Thank you so much भाइ, माया गरिदिनु होला, साथ जहिले रहनेछ दाइको है।
हस् हुन्छ दाइ, हस् हुन्छ, एकदम तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।
Thank you.
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समय चक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।